पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ बौद्ध स्थित हाम्रा नेपाल प्रहरीका प्रमुख बौद्ध वृत्तका प्रमुख डीएसपी नरेन्द्र चन्दज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्ध तथा मेलम्ची घ्याङगुठीका सल्लाहकार त्यस्तै पब्लिक रिलेसन अफिसर पनि हुनुहुन्छ विशन कुमार लामाज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी डाक्टर सुमित्रा सिंह राज्य लक्ष्मी शाहज्यूलाई पनि म सिंह लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बौद्ध तथा मेलम्ची घ्याङगुठीका प्रबन्धक नवीन वज्र लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पुनम राज्य लक्ष्मी शाहज्यू बौद्ध तथा मेलम्ची घ्याङगुठीका सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अमिता लामाज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बौद्ध तथा मेलम्ची घ्याङगुठीका सल्लाहकार समितिका सदस्य हुनुहुन्छ। त्यसैगरी कुमारी लामा शेर्पाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी खेम्बो छेवाङ रिग्जेनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साङ्गे दोर्जी लामाज्यूलाई पनि म स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै मनिष गोङ्बाज्यू हुनुहुन्छ, बौद्ध तथा मेलम्ची घ्याङगुठीका सल्लाहकार समितिका सदस्य, उहाँलाई पनि म स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी चन्द्रप्रसाद पोखरेल हुनुहुन्छ हाम्रा अधिवक्ता, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रेम लामाज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरू राईज्यू हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा विभिन्न अतिथिहरू आउने क्रम पनि जारी छ। वरिष्ठ समाजसेवी शाक्य लामाज्यूलाई पनि म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी गिर्जु लामाज्यूलाई पनि म अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रा विभिन्न देशबाट अतिथिहरू पाल्नु भएको छ। I would like to request all our distinguished guests from different parts of the world, likewise Mongolia, Hong Kong, China, Bhutan, Singapore, Thailand, to come on the stage. All be seated, all be seated. त्यस्तै गरी हाम्रा अन्य अतिथिहरू पनि आउने क्रम जारी छ र उहाँहरूलाई हामी आसन ग्रहणको यो क्रमलाई निरन्तरता दिनेछु। र अब भने हामी कार्यक्रमलाई औपचारिक ढङ्गले उद्घाटन गर्न लागिरहेका छौँ र हाम्रो विश्व शान्ति गीतको पनि विमोचन हुँदैछ केही क्षणमा। त्यो तयारीको लागि पनि हाम्रा बुद्ध लामा लगायत साथीहरू लागिदिनु होला र लामा गुरुजीहरू मन्त्र उच्चारणको लागि पनि तयार भइदिनु होला, म यो अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रमको औपचारिक उद्घाटन गर्ने तर्खरमा छौँ। हाम्रा चाइनाबाट पाल्नुभएका केही अतिथिहरू हुनुहुन्छ, उहाँहरूको पनि हामी नाम लिन गइरहेका छौँ। उहाँहरूलाई नै स्टेजमा स्वागत गरिदिनुको लागि हामी अतिथिज्यूहरूलाई स्वागत गर्नको लागि हाम्रा स्वयंसेवकहरूलाई अनुरोध गर्दछौँ। कृपया विष्णु सर हाम्रा चाइनिज गेस्टहरूको नाम वाचन गरिदिनु होला।
Thank you very much. I would just like to call our distinguished guests from different parts of the world. I'll just call upon their name. Here, Shukardi Jingqing Yang. Could you please come on the stage and take your seat? Chen Yangjun, Zhang Hai Feng, Lu Yan Ping, Peng Chun Yang, Wu Su Mi, Kimun Che Yu, Hong Jing Hong, Zhou Ping Seng, Xun Ajan Hui, Chen Li, Sen Wei, Li Chai, Jiang Zong, Zhang Ze. Thank you.
धन्यवाद विशेष सर। अब भने हामी यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेको छौँ र यसको लागि हामी क्षम्य बालेर यो कार्यक्रमको उद्घाटन गर्नेछौँ। हाम्रा लामाज्यूहरूले क्षम्य बाल्न त्यहाँ सहयोग गरिदिनुहोला र परम पूजनीय अवतारी धर्मगुरुज्यू र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूबाट क्षम्य बत्ती बालेर हामी यो कार्यक्रम उद्घाटन गर्दैछौँ। सबैजनाले जोरदार ताली बजाइदिनु होला। क्षम्य बालेर यो कार्यक्रमको उद्घाटन भइरहेको छ र लामा गुरुज्यूहरूले मन्त्र उच्चारण गरिदिनु होला। र यहाँ मन्त्र उच्चारण हुँदैछ।
O naze namda rangse lundo be tasi jojo shuno shuba sangye chodang gyodong paje je kunla chajan dajan dashi dombe gyalwan chandan dondo be jembe gyalwan gyeda palda kunla gombo gyajan doban je lubon dawan chadan palda simjan tamje lagon domon je hisen jewan chadan palda chajan dena dasi balbe lo dora sheban gyalan chaja lo jamba shino balden dorje chenre shiwa gombo jambe sai nyingbo dukhai namra che namkhai nyingbo phaje kunla utpan darje pega lusin du nurbo dawa yali ngiba chaja lena dasi balje chaja semba gyala chaja lo rinchen dujan dasi shinye tusam pusang yewa kamala nyeda dodang balje mino gyacha wangye khorlon de rinchen tajen gyajan chadre chadre gyawan jenjen geso ma geso ngowan debang pabe tase lama gyala chaja lo changba chenpon dege simi medon dedan gyawa yulkro song pagyen pada meme sa namda sedan dage khorlon de terso ladan dojen dorje pewa rale gejen dewa soso nise gyale tasi be jigden gyawa gyala chaja dajan dendre jamba jamba la kedan yoba chomba kungsen dodan balbo samdo hise tasin dele punjon dombara sho urgyan yogi nubjo jang pema gesra dombo yaza joge ngodan ye pema juni shisho khurda khando mama go keke jinson dan duj jingye lando shisho guru pema siddhi hum om ahum bajra guru pema siddhi hum. Thank you, धन्यवाद।
धन्यवाद लामाज्यूहरूलाई। र हाम्रा ओशो तपोवनका संस्थापक अध्यक्ष स्वामी आनन्द अरुणज्यू पनि आउनुभएको छ आचार्य, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि हामी विश्व शान्ति गीतको पनि विमोचन गर्नेछौँ। त्योभन्दा अगाडि हामी यहाँ घ्यालिङ बजाउँदैछौँ र घ्यालिङ प्रस्तुत गर्नेछौँ बजाएर। त्यसको लागि यहाँ घ्यालिङ बजाएर हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिँदै यस बुद्ध जयन्तीलाई पवित्र बनाइदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद लामा गुरुज्यूहरू। अब भने हामी विश्व शान्ति गीतको विमोचन गर्दैछौँ। त्यसको लागि हामीसँग क्यासेट सिडीहरू अगाडि उपलब्ध गराइदिनुको लागि म बुद्धजीलाई अनुरोध गर्दछु। र विश्व मानव कल्याण र मेरो जीवन अरूको लागि भन्ने मूल नाराका साथ समर्पित हुनुभएका परम पूजनीय अवतारी धर्मगुरु रिम्पुसे चिनिया लामा भूपति वज्र लामाज्यूको परिकल्पनामा उहाँकै शब्द र स्वरमा त्यसै गरी उहाँका सुपुत्रीहरूको समेत स्वर रहेको विश्व शान्ति गीतको पनि हाम्रा प्रमुख अतिथिज्यूबाट विमोचन हुँदैछ। त्यसका लागि क्यासेट अथवा सिडीहरू अगाडि यहाँ उपलब्ध गराइदिनु होला र त्यसको लागि त्यहाँ तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रा टेक्निकल टिमको साथीहरूलाई। र म ओशो तपोवनबाट पाल्नुभएका अन्य हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रा धार्मिक गुरुहरू हुनुहुन्छ, योग साधकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले त्यो गीत विमोचनको ब्यानर पनि छ, त्यसलाई पनि अगाडि राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हामीले त्यसै गरी आज हामीले झ्याङतोर वितरण कार्यक्रम पनि छ। हामीले उत्तराखण्ड पुस्तक बौद्ध शास्त्रमा जुन दुर्लभ पुस्तकको रूपमा रहन्छ त्यो पुस्तकलाई पनि हामी आज विमोचन र वितरण गर्दैछौँ। र यति बेला भने हामी सबैजना मन्त्र उच्चारणको लागि लाग्दैछौँ। अब हामी सबैजना तपाईँहरू उठिदिनु होला, मन्त्र उच्चारण हुँदैछ। हाम्रा गुरुज्यू लगायतबाट मन्त्र उच्चारण हुँदैछ। साङ्गेजी यो माइकको लागि सहयोग गरिदिनु होला गुरुज्यूलाई। सबैजनाले उठेर एक मिनट मन्त्र उच्चारण गर्नेछौँ हामी। यहाँ माइकको पनि व्यवस्था गरिदिनु होला, एक्स्ट्रा माइकको व्यवस्था। र हाम्रो विश्व शान्ति गीतको चाहिँ विमोचन पनि हुँदैछ, त्यसको ब्यानरहरू पनि अगाडि ल्याइदिनुको लागि म हरिशीलाई अनुरोध गर्छु। र यहाँ मन्त्र उच्चारण हुँदैछ, सबैजनाले मन्त्र उच्चारण गरिदिनु हुनेछ। लामा गुरुज्यूहरूले, साङ्गे लामा गुरुज्यूहरूले अगाडि सहयोग गरिदिनु हुनेछ। मन्त्र उच्चारण हामी यो तपोभूमिमा छौँ, बौद्ध स्तूपामा, र सबै रिस राग र क्लेशहरू फालेर विश्व शान्ति र मानव कल्याणको कामना गर्दै मन्त्र उच्चारण हुनेछ। धन्यवाद।
Om Mao Vajra Guru Padma Siddhi Hum. Om Ahum Vajra Guru Padma Siddhi Hum. Om Ahum Vajra Guru Padma Siddhi Hum.
सबैजना कृपया बसिदिनु होला, हामीले मन्त्र उच्चारण गरिसकेका छौँ। अब भने हामी विश्व शान्ति गीतको विमोचन गर्दैछौँ। त्यसको लागि हाम्रो नवीनजीले सहयोग गरिदिनु हुनेछ, मोबाइलबाट प्लेइङ गरिदिनु हुनेछ हाम्रा गृहमन्त्रीज्यूले, र त्यहाँ हाम्रा टेक्निकल साथीहरूले तयारी गरिसक्नु भएको छ। र अब भने हामी विश्व शान्ति गीतको विमोचन गर्दैछौँ गृहमन्त्रीज्यूबाट, र उहाँले यो विश्व शान्ति गीतको विमोचन गर्दै हुनुहुन्छ र गीत पनि हाम्रो बज्नेछ। सबैजना उठिदिनु होला, मोबाइलबाट यहाँ थिचेर विश्व शान्ति गीतको विमोचन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले। जोरदार ताली पनि बजाइदिनु होला। यो गीतको परिकल्पनाकार र शब्द रहेको छ परम पूजनीय अवतारी धर्मगुरु चिनिया लामा भूपति वज्र लामाज्यूको भने यसमा सङ्गीत रहेको छ वरिष्ठ सङ्गीतकार शिशिर योगीज्यूको विश्व शान्ति गीत।
किताब कहाँ राख्नुपर्छ है? अहिले गर्नुपर्छ किताबको लागि। अनि त्यो कहाँनिर राख्ने हो हामीले त्यो किताबको के भन्छ?
हजुर, गृहमन्त्री चाहिँ भन्दा पुगिहाल्छ, प्रमुख अतिथि
अहिले सम्मान र पत्रकारहरू वाणिज्य नाम
एकचोटि गर्दा हुन्छ कि प्रमुख अतिथिज्यू भनेर चाहिँ
त्यही पनि मान्छेले सम्मान
अनन्त प्रज्ञा र करुणालाई हृदय हृदयमा साँची बौद्ध वज्र चिनिया लामा जन्म जन्म नै बाँची सबै लोक र प्राणीको कल्याण गर्न सकौँ, ब्रह्माण्डमा शान्तिको सन्देश छर्न सकौँ। बौद्धनाथको चारै आँखाले प्रेमको ज्योति झर्ने, निर्वाण प्राप्त गरी सबैको कल्याण गर्ने। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ॐ आहो वज्र गुरु पद्मसिद्धि हुँ। ॐ आहो वज्र गुरु पद्मसिद्धि हुँ। ॐ आहो वज्र गुरु पद्मसिद्धि हुँ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय।
धन्यवाद सबैजनालाई। हाम्रा प्रमुख अतिथि माननीय लामा भूपति वज्र लामाज्यूको परिकल्पना शब्द र स्वरबद्ध एवं वरिष्ठ सङ्गीतकार शिशिर योगीद्वारा सङ्गीतबद्ध यो विश्व शान्ति गीत विमोचन सँगसँगै श्रवण पनि भएको छ र हामीले यो विश्व शान्ति गीतलाई श्रवण गर्ने, प्रथम पटक श्रवण गर्ने सौभाग्य पनि प्राप्त गरेका छौँ। र अब भने म मन्तव्यको क्रमलाई जोड्दैछु र मन्तव्यको लागि म निम्त्याउनुभन्दा अगाडि हाम्रा सङ्घीय शेर्पा कलाकार मञ्चका साथीहरूलाई यसपछिको प्रस्तुतिको लागि यहाँ तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्दछु। र यो भन्दै म बौद्ध तथा मेलम्ची घ्याङगुठीका प्रबन्धक नवीन वज्र लामाज्यूलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक उद्धव कार्कीज्यू। सम्पूर्ण भक्तजनहरूमा 2563औं बुद्ध जयन्तीको पावन अवसरमा श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीको प्रबन्धक म नवीन बज्र लामाको नमस्कार फ्याफुल्ला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। यस कार्यक्रमका सभाध्यक्ष तथा यस श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीका प्रमुख संरक्षक परम पूजनीय धर्मगुरु रिम्पोछे चिनिया लामा भूपति वज्र लामाज्यू, श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीका संरक्षिका गुरुआमा खानोमाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापाज्यू, त्यसै गरी हर एक्सलेन्सी श्रीलङ्का एम्बेसडर, त्यसै गरी हाम्रा छिमेकी राष्ट्रका विशिष्ट अतिथिज्यूहरू सबैमा नमस्कार। आज यो स्वागत भाषण गर्नु पाउँदा र मलाई परम पूजनीय धर्मगुरुले विश्वास गरेकोमा म खुसी छु र यहाँहरूलाई 2563औं बुद्ध जयन्तीमा बौद्धमा स्वागत छ। यहाँहरूलाई अवगत नै छ, बिहान हामीले अस्तु परिक्रमा गऱ्यौँ र त्यसलाई अवलोकनको लागि श्री बौद्ध तथा घ्याङ गुठीको श्री लाखाङ गुम्बामाथि राखेका छौँ र भक्तजनहरूलाई त्यहाँ अवलोकन गर्न दिनभरि राखिनेछ। त्यसै गरी अब 1 बजे हाम्रो प्रोसेसन पनि हुनेछ, यहाँहरूलाई स्वागत छ त्यसमा पनि। अब थोरै प्रसङ्गतिर जाउँ। पाँचौँ पुस्ताका आठौँ चिनिया लामा परम पूजनीय धर्मगुरु अवतारी रिम्पोछे चिनिया लामाज्यू भूपति वज्र लामाज्यू को पुस्तौँ पुस्तादेखि यही गुरु लाखाङ गुम्बाबाट हाम्रो बुद्ध जयन्तीको र्याली निकाल्ने गरेको छ र शताब्दीौँ शताब्दीदेखि चलिआएको परम्परालाई आज हामी पूर्ण गर्न फेरि पनि लागि परेका छौँ र हरेक वर्ष लागि नै रहनेछौँ। यहाँहरूलाई 1 बजे हाम्रो प्रोसेसन हुनेछ बुद्ध भगवानको मूर्तिसहित र हाम्रो परम पूजनीय धर्मगुरु स्वयं त्यो परिक्रमामा उपस्थित हुनुहुनेछ र भक्तजनहरूलाई त्यस परिक्रमा पनि हामी सँगैसँगै आइदिनु हुन म अनुरोध गर्दछु। र धेरै कुरा नभनिकन समयको पाबन्दीले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हाम्रो बुद्ध जयन्ती बौद्धिक धर्म र 25औँ 63औँ बुद्ध जयन्ती भव्य रूपले मनाऊ र सबैलाई धन्यवाद दिँदै यस स्वागत मञ्चबाट म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते, फ्याफुल्ला।
धन्यवाद बौद्ध तथा मेलम्ची घ्याङगुठीका प्रबन्धक नवीन बज्र लामाज्यू। र म अतिथिको क्रमलाई जोड्न चाहन्छु वरिष्ठ समाजसेवी एवं बौद्ध तथा मेलम्ची घ्याङगुठीका सल्लाहकार सोनम भजु लामाज्यूलाई पनि म अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ समाजसेवी छेवाङ लामाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो यो सांस्कृतिक प्रस्तुति रहेको छ, एउटा सांस्कृतिक प्रस्तुति सङ्घीय शेर्पा कलाकार मञ्चको सोना बरिलै नृत्य प्रस्तुतिको लागि म हाम्रा कलाकार साथीहरूलाई स्टेजमा अनुरोध गर्दछु। माथि आइदिनुहोला आफ्नो प्रस्तुतिको लागि कलाकार साथीहरू स्टेजमा आइदिनुहोला, यता माथि स्टेजमा आइदिनुहोला, माथि स्टेजमा आइदिनुहोला कृपया कलाकार साथीहरू आफ्नो प्रस्तुतिको लागि। सोना बरिलै सङ्घीय शेर्पा कलाकार मञ्चले यो प्रस्तुति प्रस्तुत गर्दैछ। एकैछिन हामी यो प्रस्तुतिमा रहनेछौँ।
धन्यवाद कलाकार साथीहरूलाई यो सुन्दर प्रस्तुतिको लागि। सङ्घीय शेर्पा कलाकार मञ्चको प्रस्तुति थियो एउटा यो सांस्कृतिक नृत्य। र अब भने म मन्तव्यको क्रमलाई फेरि जोड्न चाहन्छु र मन्तव्यको लागि विश्व हिन्दू महासङ्घको महासचिव अस्मिता भण्डारीज्यूलाई म निम्त्याउँदछु। कृपया अस्मिता भण्डारीज्यू।
सबैजनालाई नमस्कार। आज हामी यो 2563औं बुद्ध जयन्तीको पावन अवसरमा यस्तो यो गरिमामय समारोहमा भेला हुन पाएका छौँ। यो आजको पावन दिनको अवसरमा यस्तो महत्त्वपूर्ण कार्यक्रमलाई सभापतित्व ग्रहण गरिरहनुभएका परम श्रद्धेय आदरणीय अवतारी बौद्ध धर्मगुरु रिम्पोछे भूपति चिनिया लामाज्यू, नेपाल सरकारका गृहमन्त्री माननीय रामबहादुर थापा बादलज्यू, मञ्चमा आसीन रहनुभएका लब्ध प्रतिष्ठित आदरणीय अति विशिष्ट व्यक्तित्वहरू स्वामी अरुण आनन्दज्यू, पूर्व माननीयज्यूहरू, यसै गरी Her Excellency Sri Lankan Ambassador, all distinguished our guest, सबैजनामा म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आजको यो पावन दिनको अवसरमा सम्पूर्ण संसारभरि छरिएर रहनुभएका ओमकार परिवारहरू, वैदिक, हिन्दू, सिख, जैन सम्पूर्णमा आजको यो पावन दिनको अवसरमा सुख, शान्ति, समृद्धि तथा उत्तर उत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मलाई धेरै खुसी लागेको छ विश्व हिन्दू महासङ्घको तर्फबाट हामीलाई यहाँ आमन्त्रण गरिकन यहाँहरू समक्ष हामीलाई हाम्रो भावना राख्ने मौका प्रदान गर्नुभएकोमा म आयोजकहरूप्रति, यसै गरी यस संस्थासँग आबद्ध सम्पूर्ण महानुभावहरू, आदरणीय आनन्दु लामाज्यू लगायत सम्पूर्णप्रति म आभारी छु। संसारको हाम्रो यो पवित्र पावन भूमि नेपाल, यो चाहिँ सम्पूर्ण ऋषिमुनिहरूले तपस्या गरेको देवभूमि, तपोभूमि, त्यसै गरिकन भगवान गौतम बुद्धको जन्मस्थल, माता जानकीको जन्मस्थल, आराध्य देव भगवान पशुपतिनाथ अवस्थित यो एउटा संसारभरिका ओमकार परिवार, संसारभरिका वैदिकहरू, संसारभरिका बुद्धिस्टहरू, बौद्ध मार्गीहरू, संसारभरिका सिखहरू, जैनहरू र संसारभरिका पूर्वीय दर्शनलाई मान्यता राख्नेहरू, पूर्वीय दर्शनलाई मान्नेहरू, ओमकार परिवारलाई मान्नेहरूको यो हाम्रो आस्थाको एउटा पावन भूमि हो। र आज हामीहरू संसारभरि भाग्यमानी छौँ नेपालीहरू, बुद्ध जन्मेको देशका नागरिकहरूको रूपमा आज पनि हामी परिचित छौँ। संसारमा धेरै बुद्धिस्ट देशहरू छन्, मैले यहाँ देखिराखेकी छु विभिन्न मुलुकहरूबाट यहाँ आजको यो पावन दिनलाई चाहिँ मनाउनका निम्ति विभिन्न मुलुकबाट हाम्रा पाहुनाहरू यहाँ आउनुभएको छ। म यहाँहरू सम्पूर्णलाई व्यक्तिगत रूपमा पनि र मेरो अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। यो हाम्रा लागि असाध्यै खुसीको कुरा हो। यति हुँदाहुँदै पनि हामी ओमकार परिवारहरू जो हामी शैवलाई पूजा गर्छौँ, बौद्धलाई पूजा गर्छौँ, भगवान गौतम बुद्धलाई हामी हिन्दूहरूले पनि विष्णु भगवानको नवौँ अवतारको रूपमा पूजा गर्छौँ। र आज हामी सम्पूर्ण हिन्दूहरूका घरमा, वैदिकहरूका घरमा, बुद्धिस्टहरूका घरमा आज धुमधामसँग विभिन्न चैत्यहरूमा, मठहरूमा, विभिन्न चाहिँ हाम्रा चाहिँ गुम्बाहरूमा आज भगवान गौतम बुद्धको जन्मदिनलाई असाध्यै हर्षोल्लासका साथ आज हामी पूजा गरिराखेका छौँ, मनाइराखेका छौँ। नित्य चित्त भएर आज हामी चाहिँ एकाग्र मनले उहाँको एउटा चाहिँ मनोकामना लिएर हामी उहाँको स्तुति गरिरहेका छौँ। त्यस अर्थमा हामी भाग्यमानी छौँ। खास गरी यो हिमवत खण्ड नेपाल र भारतवर्ष, जहाँ हाम्रो हिन्दू धर्म, पूर्वीय दर्शन र हाम्रो बुद्ध धर्मको यो चाहिँ उद्गम स्थल हो, यो त्यस्तो माटो हो। त्यस कारणले हामी यो माटोका चाहिँ व्यक्तिहरू, जहाँ अघि नै पनि मैले यहाँहरूलाई भने भगवान गौतम बुद्धको जन्मस्थल आज लुम्बिनीमा, त्यसै गरी स्वयम्भूनाथमा, यसै गरी बौद्ध यो स्तूपामा मात्र नभएर विभिन्न ठाउँ ठाउँमा संसारभरि जहाँ जहाँ ओमकार परिवारहरू, संसारभरि जहाँ जहाँ चाहिँ हाम्रा चाहिँ बौद्ध धर्म मार्गीहरू हुनुहुन्छ, ती ठाउँहरूमा आज हामीले भगवान गौतम बुद्धको आराधना गरिरहँदाखेरि हाम्रो यो मुलुक, हाम्रो यो माटो, हाम्रो राष्ट्र वास्तवमा अहिले चाहिँ असाध्यै गौरवान्वित महसुस भइराखेको छ मलाई लाग्छ। तर विडम्बना भन्नुपर्छ, हाम्रो यस्तो पवित्र भावना जुन एउटा चाहिँ हामी हिन्दू, वैदिक, सनातन धर्मावलम्बी र बुद्धिस्टहरू भनेको हाम्रो एउटा चाहिँ हाम्रो नङ र मासुको जस्तो अनुनाश्रित सम्बन्ध छ हाम्रो सनातन वैदिक धर्ममा, हाम्रो पूर्वीय दर्शनमा, हाम्रो पूर्वीय सभ्यतामा। तर विडम्बना आज यहाँ धर्मको नाममा, जातको नाममा, नस्लको नाममा विभिन्न किसिमका राजनीतिक हावाहरू हाम्रो देशमा लागेका छन्, जसले गर्दाखेरि हामी हाम्रो बीचबाट हाम्रो जुन एउटा वसुधैव कुटुम्बकमको एउटा उच्च भावना र जुन हाम्रो चाहिँ एउटा चाहिँ सामाजिक सद्भाव, आपसी प्रेमलाई हामीहरूबाट अलिकति खलल पुर्याउने किसिमको कामहरू भएको छ, जुन राम्रो होइन। त्यस्तो कामहरू नहोस् र हाम्रो जुन चाहिँ एउटा पूर्वीय दर्शनले निर्देशित गरेका सिद्धान्तहरू छन्, वेद, पुराण, उपनिषदहरूले जुन चाहिँ दिएका निर्देशनहरू छन् र तिनै अनुसार हामी ओमकार परिवारका सदस्यहरू जसरी एक आपसमा भाइचारा र वसुधैव कुटुम्बकमको एउटा भावना लिएर हामी जसरी संसारभरि अगाडि बढिराखेका छौँ, त्यो नै हाम्रो एउटा आत्मीयता हो, त्यो आदर्श हो, पूर्वीय दर्शनले सिकाएको मान्यता हो र ती कुराहरूलाई अक्षुण्ण राख्नु तपाईँ हामी सबैको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यसकारणले आजको यो पावन दिनमा म धेरै लामो कुरा त गर्न चाहन्न। हामी एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासङ्घ संसारभरिका ओमकार परिवारको एउटा आस्थाको चाहिँ सङ्गठन भएको नाताले हामी आपसमा जुन चाहिँ एउटा चाहिँ वैदिकहरू र हाम्रो चाहिँ बौद्धिस्टहरूको बिचमा जुन आपसी प्रेम छ, त्यसमा अहिले अलिकति अघि नै पनि मैले यहाँहरूलाई चाहिँ निवेदन गरेँ, जुन किसिमले चाहिँ हामीहरूको बिचमा चाहिँ राजनीतिक हिसाबले, विचारको हिसाबले, आस्थाको हिसाबले जसरी अलग्याइँदैछ, दुःखको कुरा आज हाम्रा चाहिँ गुम्बाहरू चर्चमा परिणत भइराखेका छन्, धर्मान्तरण बढिराखेको छ। त्यस्तो कुराहरूलाई आजकै मितिबाट भगवान गौतम बुद्धको प्रेरणाका कारणले गरिकन तपाईँ हामीले आजैका दिनबाट त्यस्ता कुराहरूलाई चाहिँ निश्चित गर्दै हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो सभ्यता र हाम्रो पूर्वीय दर्शनलाई सदैव अगाडि बढाउनका निम्ति प्रण गर्न सकौँ र हामीलाई आजको दिनबाट यिनै कुराहरूको प्रेरणा प्राप्त होस् भन्ने एउटा चाहिँ उच्च भावना व्यक्त गर्दै मलाई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। ओम ओम लोका समस्ता सुखिन भवन्तु। नमस्कार।
धन्यवाद विश्व हिन्दू महासङ्घको महासचिव अस्मिता भण्डारीज्यूलाई। र हाम्रो यो औपचारिक कार्यक्रम सकेपछि हामीले भव्य र्याली पनि गर्नेछौँ र हाम्रो र्याली पिपलबोट हुँदै चाबेलसम्म पुगेर आउनेछ। त्यसको लागि पनि हाम्रो त्यो कार्यक्रम पनि भएको यहाँ जानकारी गराउँदछु यहाँहरूलाई म। र यसै गरी मन्तव्यको क्रममा म हाम्रा ताइवानबाट पाल्नुभएका हाम्रा बौद्ध मार्गी अतिथिज्यूहरूलाई, हाम्रो रिम्पुछेको चेलाज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म निम्त्याउँदछु। I would like to request socialist from friendly country Taiwan, Miss Wisho, to deliver her speech.
Thank you, thank you.
उहाँको केही बेरपछि उहाँले सम्बोधन गर्नुहुनेछ र यति बेला भने म मन्तव्यको क्रममा जोड्न चाहन्छु र म मन्तव्यको लागि गुठी संस्थानका पूर्व अध्यक्ष हुनुहुन्छ लक्ष्मण ग्यावलीज्यू, उहाँलाई आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यो ऐतिहासिक एवं पावन कार्यक्रमका अध्यक्षज्यू, यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय गृहमन्त्री, मञ्चमा आसीन विशिष्ट महानुभावहरू र यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण भक्तजनहरू, उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन छ। आज हामी एउटा महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा उपस्थित छौँ। हाम्रो देश विविध भाषाभाषी, विविध जात जाति, धर्म संस्कृतिको देश, यही हाम्रो पहिचान हो, यही हाम्रो गौरव हो। साँच्ची नै भन्ने हो भने हाम्रो देश अत्यन्तै भाग्यशाली छ। यति धेरै धर्म, यति धेरै संस्कृति, यति धेरै जात जातिहरू मिलेर बसेका छौँ र हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू अत्यन्तै समृद्ध छन्, अत्यन्तै नमुना लायक छन्। यही सन्दर्भमा आज हामी विश्वभर बुद्ध धर्मको प्रचार भइरहेको छ, बुद्ध जयन्ती हामी मनाइरहेका छौँ र यो हाम्रो नेपालको निम्ति ज्यादै नै गौरवको विषय हो र साँच्ची नै हामीले यो विषयलाई, हाम्रो यो परम्परालाई, हाम्रो यो संस्कृतिलाई, हाम्रो बुद्ध धर्मका सन्देशहरूलाई विश्वभर फैलाउन सक्यौँ भने हाम्रो देश साँच्ची नै एउटा नमुना बन्छ, समृद्ध बन्छ। मलाई खुसी लागेको छ। आदरणीय रिम्पोछे गुरुजी चिनिया लामाज्यू यहाँ नेतृत्व लिएर आउनुभएपछि यो क्षेत्रमा धेरै कामको सुधारहरू भएको छ, एउटा राम्रो परम्पराको थालनी भएको छ, एउटा राम्रो सन्देश दिन सफल भएको छ। म आफैलाई पनि गौरवान्वित ठान्दछु कि गुठी संस्थानको अध्यक्ष हुँदा हामीले धेरै विश्लेषण गरेर यहाँको परम्परा के हो, यहाँको संस्कृति के हो, यहाँको धर्म के हो र यो परम्परा कसरी समृद्ध बनाउन सकिन्छ र हाम्रो नेपालको यो गौरवलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी प्रचार गर्न सकिन्छ, हाम्रो देशलाई कसरी चिनाउन सकिन्छ र बुद्धका सन्देशहरूलाई विश्वभर प्रचार प्रसार गर्न सकिन्छ, यो विश्लेषण गरेर नै पुस्तौँ पुस्तादेखि नेतृत्व गर्दै आइरहेको यो चिनिया लामा पदलाई र एउटा विद्वान गुरुजीलाई सुम्पिँदाखेरि हामी गौरवान्वित भएका छौँ। साँच्ची नै मैले आफैले पनि हेरेँ, अध्ययन गरेँ, विश्लेषण गरेँ र संस्थागत रूपले हामीले नेपाल सरकारका तत्कालीन मन्त्रीज्यूहरूबाट, मन्त्रालयबाट हामीले परामर्श पनि लिएर र गुठी संस्थानको बोर्डले एउटा महत्त्वपूर्ण निर्णय गर्यो र गुरुजीलाई धर्मगुरुको रूपमा विश्वमा बुद्ध धर्मका सन्देशहरूलाई फैलाउनको निम्ति जिम्मेवारी प्रदान गर्यो। यही सिलसिलामा हामी आज यहाँसम्म आइपुगेका छौँ र मलाई लाग्छ हामी बुद्धका सन्देशहरूलाई विश्वभर फैलाउन सक्यौँ भने, हाम्रो पहिचानलाई विश्वभर दिन सक्यौँ भने र साँच्ची नै हामीले आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ। नेपाल सरकारको अहिलेको नारा छ समृद्ध नेपाल, सुखी नेपाली। यो बाटोमा, यो अभियानमा, यो लक्ष्यमा हामी सार्थक साबित हुन सक्छौँ। मलाई खुसी लाग्छ। साँच्ची नै भन्ने हो भने हाम्रो देश आज लुम्बिनीमा पनि बहुतै ठुलो कार्यक्रम भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यू त्यो कार्यक्रममा सहभागी हुने र हाम्रो देशभरि जुन आज बुद्धका सन्देशहरूलाई प्रचार गरिरहेका छौँ, विश्वभरि यो कामहरूलाई हामीले, यो सन्देशहरूलाई हामीले प्रचार प्रसार गरौँ र हाम्रो नेपाललाई हामी सबै नेपालीहरू मिलेर अब समृद्ध बनाउने, सुखी नेपाली बनाउने यो काममा लागौँ भन्ने आग्रह र अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो ठाउँ एउटा पवित्र भूमि, यसमा कुनै किसिमको स्वार्थले काम गरेको हुनु हुँदैन। कसैले आफ्नो स्वार्थ हेरेर नचाहिँदा किसिमका अफवाहहरू फैलाउने र नचाहिने किसिमले स्वार्थ प्रेरित क्रियाकलापहरू गर्ने त्यो काम गर्नु हुँदैन। यो ठाउँमा हामी सबै यहाँका सङ्घ संस्थाहरू, जात जातिहरू, जनजातिहरू, सबै धर्मावलम्बीहरू मिलेर हाम्रो यो गौरवलाई, हाम्रो यो पावन भूमिलाई र हाम्रो यो स्थानलाई अझै माथि उठाउनु छ, अझै समृद्ध बनाउनु छ, अझै यसलाई व्यवस्थित बनाउनु छ। अनि मात्रै हामीले यो बुद्ध धर्म, बुद्धको जन्म जयन्ती मनाएको सार्थक हुन्छ। यस महान अवसरमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु, शुभेच्छा व्यक्त गर्न चाहन्छु। फेरि पनि माननीय गृहमन्त्रीज्यूलाई यहाँ आएर हामीलाई एउटा हौसला प्रदान गर्नुभएकोमा धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मण ग्यावलीज्यू, उहाँ गुठी संस्थानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। र अब भने हामी एउटा पुस्तक विमोचन गर्दैछौँ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्न, दुईजना मात्र वक्ता हुनुहुन्छ। त्यसपछि हामी हाम्रो प्रमुख अतिथिज्यू र गुरुको मन्तव्य सुनेपछि हामी फेरि यो शान्ति र्यालीमा सहभागी हुनेछौँ। यति बेला भने म एउटा पुस्तक विमोचनको लागि यहाँ आग्रह गर्दछु। अनाथको वेदना भन्ने पुस्तक छ। यो पुस्तक सरो अफ अर्फान्स भन्ने पुस्तक, यसको लेखक हुनुहुन्छ डाक्टर सुमिता राज्यलक्ष्मी सिंह लामाज्यू हुनुहुन्छ र उहाँको पुस्तक विमोचनको यहाँ तयारी भइरहेको छ। र प्रमुख अतिथि त्यसै गरी प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यू र परम पूजनीय अवतारी धर्मगुरु रिम्पुछे सिनिया लामा भूपति वज्र लामाज्यूद्वारा यो पुस्तक विमोचन हुँदैछ। र पुस्तकको लेखिका डाक्टर सुमित्रा राज्यलक्ष्मी सिंह लामाज्यूलाई अनुरोध गर्दछु। डाक्टर सुमिता राज्यलक्ष्मी सिंह लामाज्यूलाई अगाडि जान अनुरोध गर्दछु। र प्रमुख अतिथि र हाम्रा परम पूजनीय अवतारी धर्मगुरुद्वारा यो पुस्तक विमोचन हुँदैछ र पुस्तकलाई त्यहाँ विमोचनको लागि सहयोग गरिदिनु होला। अनाथको वेदना सरो अफ अर्फान्स नामक पुस्तक विमोचन हुँदैछ। यो पुस्तक चाहिँ खोलेर हाम्रा प्रमुख अतिथिज्यूले विमोचन गरिदिनु भएको छ। सबैजनाले जोरदार ताली पड्काइदिनु होला आफ्नो ठाउँबाट।
र यो पुस्तक विमोचन भएको छ र यो पुस्तकको विषयमा, यो पुस्तकभित्र के छ, कस्तो प्रकृतिको पुस्तक हो, यस विषयमा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनेछ डाक्टर सुमित्रा सिंह लामाज्यूले र उहाँलाई म आफ्नो संक्षिप्त भनाइको लागि अनुरोध गर्दछु। र हामीसँग समय छोटो भएकोले हामी छोटो छोटो मन्तव्य राख्नेछौँ। डाक्टर सुमिता सिंह लामाज्यूद्वारा लिखित पुस्तक सरो अफ अर्फान्स अर्थात् अनाथको वेदना, अनाथ हुँदाका पीडा, दुःख र वेदनाहरू कस्तो छन्, ती वेदनाहरू या के समेटेको छ त्यो विषयमा स्वयं लेखिकाले छोटो मन्तव्य राख्नुहुनेछ डाक्टर सुमिता सिंह राज्यलक्ष्मी लामाज्यू।
आन्टी यहाँ अगाडि आएर दिनु, यहाँबाट दिने कि यहाँ अगाडि, यहाँ।
यहाँबाट यहाँबाट जताबाट भए पनि ठिकै छ, नो प्रब्लम। सर्वप्रथम यस सभाका सभापति परम पूजनीय धर्मगुरु चिनिया लामा भूपति वज्र लामाज्यू र खान्डोमा गुरुआमाज्यू र प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र साथै यहाँ उपस्थित महिला तथा सज्जनवृन्दहरू,
त्यहाँ देखेको थिएँ मैले अघि तिमीहरूको भाइहरूले चलाइरहेको।
सर्वप्रथम म यो किताब विमोचन कार्यक्रममा आफूलाई एउटा लेखिकाको रूपमा प्रस्तुत गर्न पाउँदा म धेरै नै खुसी छु र मैले आफ्नो किताबको परिचय त यहाँहरूलाई संक्षिप्त रूपमा दिने नै छु र यो किताब आफैले पनि बोल्छ, यसले के भन्न खोजिरहेको छ र यसको भित्रको वेदना रोदन कस्तो छ भन्ने कुरा यो किताब आफैले पनि बोल्छ। तर यसको लागि यहाँहरूले पढ्नुपर्ने हुन्छ यो किताबको लागि। तर चाहिँ मैले यो किताबको हार्ड कपी, यो मैले पब्लिस चाहिँ इङ्ल्यान्डमा गरेँ यसको, तर यसको हार्ड कपी चाहिँ मैले इङ्ल्यान्डबाट चाहिँ तुरुन्त उपलब्ध गराउन सकिनँ र मैले यसको छोटो सारांश मात्र मैले चाहिँ यसमा चाहिँ एउटा एब्स्ट्राक्टको रूपमा चाहिँ लिएर आउन सफल भएँ। र हजुरहरूले यो किताब पढ्नको लागि चाहिँ एमाजोनमा हजुरले चाहिँ किन्न सक्नुहुन्छ र यसबाट चाहिँ, तर म यो सम्पूर्ण यसको किताबको सबै कुरा चाहिँ म भन्दिनँ, तर मैले सर्वप्रथम आफ्नो परिचय दिनुपर्ने हुन्छ यहाँ। म डाक्टर सुमिता राज्यलक्ष्मी सिंह लामा र म यस बौद्धको बुहारी हुँ र मेरो आफ्नो माइत बझाङ हो। म 14 वर्षको बिहा उमेरमा म यहाँ बिहा भएर आएको थिएँ र यो बेलामा यो बौद्ध कम्प्लिटली डिफ्रेन्ट थियो र एउटा हिन्दू परिवारकी नारी बौद्ध परिवारमा बिहा भएर आउँदाखेरि र मैले के कस्ता चाहिँ नि अब्सट्याकलहरू भोग्नु पर्यो, कस्ता किसिमका चाहिँ मैले चाहिँ नि दिनहरू बिताउनु पर्यो, त्यो बारेमा लेखेको किताब यसपछि प्रकाशित हुँदैछ। त्यो हजुरहरू समक्ष चाहिँ my diary, diary of my 50 years भन्ने एउटा प्रकाशित हुँदैछ, त्यो यसपछि हुँदैछ। र म एउटा लेखिका हुनुभन्दा अगाडि जब 14 वर्षको उमेरमा म बिहा भएर आएको थिएँ, त्यसपछि म यहाँ सङ्घर्षको रूपमै थिएँ। म पढ्दै आफ्नो पढाइलाई पनि निरन्तरता दिँदै एउटा स्कुल खोलेर 20 वर्षसम्म लर्ड बुद्ध सेकेन्डरी स्कुलको एज अ हेड मिस्ट्रेसको रूपमा काम गरेँ। मैले BSc, ISc, BSc, MSc, BEd, MEd गरेपछि मैले इङ्ल्यान्डको युनिभर्सिटी अफ एबरडिनमा एमएस गर्ने सौभाग्य पाएँ। त्यस बेलामा त्यसपछि मैले पब्लिक हेल्थमा पिएचडी गर्ने सौभाग्य पनि पाएँ। त्यस बेलामा मेरो पब्लिक हेल्थको चाहिँ टपिक थियो health status and health needs of orphan children. त्यस बखतमा मैले अर्फनहरूलाई नजिक रूपमा हेर्ने मौका पाएँ। म पहिला सम्झन्थेँ कि अर्फनहरू they are safe in terms of basic needs, health, हरेक कुराले, तर तिनीहरू हजुरहरूले मेरो रिसर्च पढ्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ त्यसमा चाहिँ सब सम्पूर्ण विस्तृत रूपमा पढ्न सक्नुहुन्छ कि तिनीहरू they are not safe. उनीहरूलाई चाहिँ एउटा सिटामोल खाने समय पनि चाहिँ उनीहरूलाई चाहिँ नि अवसर मिलेको छैन। कैयौँ रात उनीहरू चाहिँ नि भोकै भोकै सुत्न बाध्य छन्, कति सेक्सुअली एक्सप्लोइटेसन छन्, हरेक कुराले चाहिँ उनीहरूको हरेक समस्याले उनीहरू जेलिएका छन्। त्यसले गर्दाखेरिमा मैले त्यो बेलामा म एक वर्षको अध्ययनको दौरानमा म नेपाल बस्न सकिनँ, किनभने मलाई ब्याक टु फेरि इङ्ल्यान्ड जानु थियो। तर मैले जाने बेलामा एक वर्षसम्म मैले जुन बच्चाहरूसँग काम गर्ने मौका पाएँ, त्यो बेलामा मैले हामी नेपालीहरूले सेवा नगर्ने होइन, सेवा गर्नुहुन्छ, तर कस्तो किसिमले सेवा गर्नुहुन्छ भने आत्मीय रूपले चाहिँ सेवा गरेको मैले पाइनँ। जुन चाहिँ त्यो बच्चाहरूको भनाइअनुसार आउनुहुन्छ, अङ्कल आन्टीहरू आउनुहुन्छ, चामलको बोरा दिनुहुन्छ, चक्लेटहरू दिनुहुन्छ, तर उहाँहरूले कहिले पनि हामीलाई अँगाल मारेर एउटा आमाले गर्ने माया दिन सक्नुहुन्न। हामी चाहन्छौँ म्याडम हजुरबाट एउटा आमाको मायाको एक्सपेक्ट गर्दछौँ। फेयरवेलको दिनमा उनीहरूले एउटा बिदा गरेको थियो एउटा अर्फनेजहरूले। त्यो बेलामा चाहिँ एउटा नानीले चाहिँ नि एउटा आफ्नो मन्तव्यमा चाहिँ नि भनेको गर्दाखेरि मलाई एकदम मन छुएको थियो। तर म त्यसै बखत आउन सकिनँ, तुरुन्तै फर्केर। र मैले केही वर्षको दौरानपछि मैले आफ्नो छोराछोरी सब आफ्नो राम्रो जब सबै छोडेर म ब्याक टु नेपाल आएँ। ब्याक टु नेपाल आएपछि मैले यहाँको सबै प्रतिष्ठित आफ्नो वडाको र देखि लिएर मैले उच्च पदस्थमा काम गर्ने चाहिँ नि सम्पूर्ण मेरो चाहिँ नि शिक्षकवर्गहरूदेखि लिएर मैले उहाँहरू सबैलाई ग्यादर गराएँ। होइन, हामीले केही गर्नुपर्छ अर्फनहरूको लागि भन्दाखेरि उहाँहरू सबैको एउटा प्रश्न के थियो भने, म्याडम हजुरले डोनेसन कति ल्याउनु भएको छ? त्यसपछि मलाई अलिकति मनमा कस्तो कस्तो खटपटी, मैले कयौँ मिटिङमा मलाई उहाँलाई बोलाएँ, बजेट नभएपछि केही पनि काम हुँदैन, यस्तो उहाँहरूको सधैँभरि त्यही कुरा थियो। तर मैले एउटा सङ्कल्प के गरेँ भने होइन, केही न केही त के गर्नुपर्छ भनेर मैले Lord Buddha Children Health Foundation भन्ने एउटा आफ्नो फाउन्डेसन दर्ता गरेँ। म भन्दछु कि होइन, सबै नेपालीहरूले सेवा गर्नुहुन्न म भन्दिनँ, त्यसमा पनि हाम्रो कयौँ डक्टर साथीहरू हुनुहुन्छ। डाक्टर कृष्णप्रसाद देवकोटा मसँग 2006देखि काम गर्दै हुनुहुन्छ र अहिले मेरो संस्थामा 1000 जति अर्फन बच्चाहरू छन्, विभिन्न अर्फनेजहरूबाट आएका, र तिनीहरूलाई चाहिँ हामीले हेल्थ एटलिस्ट प्रोभाइड गर्छौँ र हामीले चाहिँ तिनीहरूलाई फर्स्ट एड किट्सहरू बाँड्छौँ, टाइम टाइममा उनीहरूसँग काउन्सिलिङ गर्नु पऱ्यो काउन्सिलिङ गर्छौँ। अपरेसनहरू हामीले यो लर्ड बुद्ध चिल्ड्रेन हेल्थ फाउन्डेसनले करिबन 150भन्दा बढी अपरेसनहरू गरिसकेको छ। र मैले मेरो आफ्नै घर दिपाङ्कर होलिडे होम भनेर मैले आफ्नै घरलाई चाहिँ एउटा चाहिँ होटेलको रूपमा परिणत गरेर त्यसको 40% पनि मैले चाहिँ आफ्नो लर्ड बुद्ध चिल्ड्रेन हेल्थ फाउन्डेसनलाई दिँदै आएको छु। र साथै मैले बेलायतमा विभिन्न चाहिँ हामी सानो सानो कार्यक्रमहरू आयोजना गर्छौँ र त्यसबाट पनि केही फन्ड रेज गर्छौँ, केही आर्ट प्रोग्रामहरू गर्छौँ र यसो गरेर चाहिँ मैले आफ्नो संस्था अगाडि बढाइरहेको छु। र म हजुरहरूलाई के भन्न चाहन्छु भने म यो किताबको सारांशको रूपमा यो एउटा केटीको किताब हो, एउटा सानो बच्चीको किताब हो। अर्फन हुनु एक नम्बर आफैमा दुर्भाग्यको कुरा हो। यो एउटा चाहिँ एउटा विभिन्न कारणले हुनसक्छ, दैव प्रकोपले पनि हुनसक्छ, विभिन्न कारणले हुनसक्छ, आमा बाबुमा चाहिँ नि अब चाहिँ क्लास आएर पनि हुनसक्छ। तर अर्फन भएर अर्फन एजमा बसेपछिको बस्नुपर्नेको बाध्यतामा के के कस्ता कस्ता कठिनाइहरू छन् त, हामीले के कस्तो गर्नु सक्छौँ त, र यो नानीले अहिले कस्तो किसिमको कुराहरू चाहिँ भोगिरहेकी छिन् त, र हाम्रो कर्तव्य के हो त भन्ने कुरा एउटा बेस्ड अन ट्रु स्टोरीमा चाहिँ मैले लेखेको छु र हजुरहरूले पढिदिनु होला। र यसमा चाहिँ हजुरहरूले चाहिँ नि आफ्नो सल्लाह सुझावहरू पनि मेरो इमेल मार्फत चाहिँ दिनुहोला भन्ने मैले आशा राखेको छु। र आज यो बुद्ध जयन्तीको चाहिँ पावन अवसरमा चाहिँ हामी यहाँ चाहिँ बुद्ध उपस्थित भएका छौँ। र बुद्धले के गर्नुभयो, बुद्ध किन फेमस हुनुभयो, बुद्धिज्मको फिलोसफी के हो भन्ने कुरा त यहाँ प्रायः जसो सबैजना, हामीहरू सबैजनालाई थाहा होला, सबैजना जानकारी नभएको कमै मात्रै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। तर म के भन्छु भने बुद्ध एउटा आफू त्यत्रो राजकुल परिवारमा जन्म भएर पनि उहाँले सबै त्याग दिनुभयो र उहाँले म नभएर चाहिँ तिमी भन्ने भावना, तिमीहरूको लागि भन्ने भावना त्यागेर जानुभयो। त्यसकारण म भन्छु कि अल 26 अल्फा, यो हाम्रो लेटेस्टमा चाहिँ आई एउटा सेल्फिस वर्ड हो, सेल्फिस अल्फाबेट हो। त्यसकारण आई जहिले पनि स्ट्यान्ड केमा हुन्छ? एक्सपेक्टेसनमा। हामी जहिले पनि एक्सपेक्ट गर्छौँ, म राम्रो हुनुपर्छ, म धनी हुनुपर्छ, मेरो छोराछोरी यस्तो होस्, मलाई यस्तो होस्, मेरो घर राम्रो। तर हामी कहिले पनि सोच्दैनौँ कि अरूको लागि भनेर। यो नै सबैभन्दा। त्यसकारण तपाईँ जीवनमा सुखी बन्न चाहनुहुन्छ भने आईको भावनालाई तपाईँहरूले चाहिँ तिमीको भावनामा अथवा मको भावनालाई तपाईँहरूले युको भावनामा चाहिँ नि परिणत गर्न सक्नुपर्नेछ। र हामी एउटा उदाहरण म के दिन्छु भने हामी यहाँ बौद्धमा यहाँ घन्टी बजाइरहेको हुन्छौँ, त्यहाँ पनि हामी मलाई भनेर मागिरहेको हुन्छु, भगवान् मलाई यो पाए हुन्थ्यो, मेरो यो भए हुन्थ्यो। तर हामी भगवान्लाई कहिले पनि प्रश्न गर्दैनौँ, भगवान् तपाईँलाई पनि के दुःख छ, तपाईँलाई पनि म के गर्न सक्छु, तपाईँको यति संसारमा भएका प्राणीहरूको लागि म के गर्न सक्छु त, त्यो हामी कहिले पनि त्यो सोच्दैनौँ। हामी हाम्रो सन्तानबाट पनि एक्सपेक्टेसनै गर्छौँ, त्यसैले दुखी हुन्छौँ। त्यसकारण जस्तो अहिले मैले मेरो आफ्नो संस्था चलाएको छु र मैले हजुरहरूसँग एक्सपेक्ट गरेँ भने म सधैँभरि दुखी हुन्छु, तपाईँहरूले गर्नु भएन भने। तर मैले चाहिँ केही गर्न चाहेँ भने मलाई कसैले पनि रोक्दैन र म कसैबाट आदर सम्मान चाहन्छु, तपाईँहरूले गर्नु भएन भने म दुखी हुन्छु। तपाईँहरू म माया चाहन्छु, तपाईँहरूले मलाई माया गर्नु भएन भने म दुखी हुन्छु। तर म तपाईँहरूलाई माया गर्न सक्छु, कसले पनि मलाई रोक्न सक्दैन। म तपाईँहरूलाई आदर सम्मान गर्न सक्छु, कसले पनि रोक्न सक्दैन। र म केही दिन सक्छु, त्यो पनि कसैले रोक्न सक्दैन। त्यसकारण हामीले हाम्रा पूर्वजहरूले गर्नुभएका, जस्तो महात्मा गान्धीले गरेर जानुभएका, हाम्रा कति पूर्वजहरूले इतिहासले सबै देखाउँछ, उहाँहरूले गरेर जानुभएका जस्तो हामीले सब त्यस्तै गर्न नसके पनि केही चाहिँ गरौँ र आफू जानुभन्दा अगाडि यस समाजको लागि के गरेर जाउँ भन्ने चाहिँ म आशा राख्दछु। र म आज धर्मगुरुलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो बौद्ध घ्याङगुठी, मेलम्ची घ्याङगुठी र यहाँका सदस्यहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। म जस्तो एउटा चेली, यहाँको बौद्धको बुहारी, यत्रो वर्ष यहाँ बसेर पनि मैले यसरी स्टेजमा, मैले यहाँ कतिवटा हेल्थ क्याम्पहरू चलाएँ, तर मैले यसरी एउटा स्टेजमा एउटा बुहारीले चाहिँ जसरी चाहिँ एउटा गरेर आएको कृतिको सम्मान चाहिँ अहिलेसम्म मैले कहिले पनि पाएको थिएन। आज उहाँले दिनुभयो, त्यसको लागि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो बुक अलरेडी प्लिज भइसक्यो, अलरेडी नै ब्लेस भइसकेको छ, किनभने हाम्रो गुरुजीले चाहिँ यसको चाहिँ इनागुरेसन गर्नुभएको छ र यहाँ भएका जति पनि पीडित बालबालिकाहरू छन् तिनीहरू पनि अलरेडी ब्लेस्ड भइसकेका छन् भन्ने मैले आशा राखेको छु। धन्यवाद।
धन्यवाद डाक्टर सुमिता राज्यलक्ष्मी सिंह लामाज्यूलाई। उहाँद्वारा लिखित अनाथको वेदना भन्ने पुस्तक विमोचन भए पश्चात उहाँले पुस्तकको विषयमा भन्नुभयो। र अब हामीसँग दुईजना मात्र वक्ता हुनुहुन्छ, त्यसपछि प्रमुख अतिथिज्यूले सम्बोधन गर्नुहुनेछ। यद्यपि हाम्रो अन्य कार्यक्रम र्याली लगायतका अन्य कार्यक्रम भएकोले समय थोरै छ, त्यसैले छोटोमा सम्बोधन गरिदिनु अनुरोध गर्दछु। सँगसँगै हाम्रो यो कार्यक्रम प्रत्यक्ष रूपमा न्यूज 24 टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यति बेला भने म तपोवनका संस्थापक अध्यक्ष स्वामी आनन्द अरुणज्यूलाई आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु।
नमो तस्य भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आदरणीय गुरु चिनिया काजी लामाज्यू, यस समारोहका प्रमुख आकर्षण गृहमन्त्री श्री रामबहादुर थापाज्यू, विभिन्न मित्र राष्ट्रका his excellency, यहाँ श्रीलङ्का र ब्राजिलका एम्बेसडर साहबहरू हुनुहुन्छ र विभिन्न मित्र राष्ट्रका मित्रहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ मञ्चको अर्कोतिर बस्नुभएका बुद्ध प्रेमी साधक र साधिकाज्यू, यो 2563औँ बुद्ध जयन्ती 2563 इयर्स हाम्रो लागि, नेपाली सबैको लागि सबभन्दा ठुलो सौभाग्य, विश्वमा हामीलाई चिनाउने, आफूलाई चिनारी नै दुईटा छ। एउटा के भने हामी कहाँ माउन्ट एभरेस्ट छ, संसारको सबभन्दा अग्लो पहाड छ र सबभन्दा अग्लो व्यक्तित्वको जन्म पनि, संसारका सबभन्दा अग्लो व्यक्तित्वको जन्म पनि हाम्रै भूमिमा भएको हो, लुम्बिनीमा। त्यसको नाम हो गौतम सिद्धार्थ बुद्ध। त्यसैले हामीले विश्वमा अरू चिनाउनलाई हामी केही छैन, यही दुईटा नामले हामी विश्वमा आफूलाई चिनाउँछौँ। र बुद्धको धर्म र बुद्धको दर्शन नेपालमा हामीलाई कति गाह्रो भयो थाहै छ। 1950मा 2007 सालसम्म बुद्ध धर्म पहेँलो वस्त्र लगाएर हिँड्नु, बुद्ध भिक्षु भएर हिँड्नु नेपालमा प्रतिबन्धित थियो। उनीहरूलाई सीमा कटाइन्थ्यो, विदेश बर्मा पठाइदिन्थ्यो, होइन? जहाँ जुन भूमिमा बुद्ध जन्मिनुभयो त्यही भूमिमा बुद्धको शिष्य बन्नु चाहिँ अपराध थियो त्यो 1950सम्म, होइन? तर यो बिचमा जुन हामीले कामहरू गरेका छौँ, युथ थान्टलाई धन्यवाद दिन चाहन्छु। उहाँ नआउनु भएको भए सायद लुम्बिनीको यति गरिमा पनि बढ्नुवाला थिएन र उहाँले गर्दाखेरि लुम्बिनीको एउटा पहिचान विश्वमा बनिएको छ। तैपनि दुःखको साथ के भन्नुपर्छ भने अहिले पनि लुम्बिनीमा जम्मा 1 लाख 1.25 लाख विदेशी आउँछन् र त्यसमा 80% एक रात पनि बस्दैन, त्यही दिन फर्किन्छन्, 20% मात्रै एक रात बस्छ। त्यस्तो लुम्बिनी जसले कि मैले आज 30 वर्ष अगाडि लुम्बिनी हाय तेरो दुर्दशा भनेर लेख लेखेका थिएँ। त्यो बेला मैले लेखेको थिएँ लुम्बिनीले मात्रै 30 लाख टुरिस्ट नेपालमा भित्राउन सक्छ, किनभने संसारमा 2 अरब मान्छे छन् बुद्धलाई आदर गर्ने, सम्मान गर्ने, हिन्दूहरू, बुद्धिस्टहरू। र अहिले Buddhism is the fastest growing religion in the West. हामी कहाँ अरू धर्महरू फस्टाइरहेछ, तर तपाईँ पश्चिमी जगतमा हेर्नु भने ठाउँ ठाउँमा गुम्बा बनिरहेछ, मोनेस्ट्री बनिरहेको छ र बुद्धिज्मको आकर्षण बढिरहेको छ। यो संसारमा सबभन्दा पश्चिमी जगतमा कुन धर्म सबभन्दा तेजीसँग फैलिरहेको छ भने त्यो धर्म बुद्धिज्म हो। र यस्ता बुद्धिस्ट सद्गुरु जो हाम्रो देशमा जन्मिनुभयो, उहाँप्रति हामीले अन्याय गरेका छौँ, किनभने लुम्बिनीलाई हामीले विश्वमा चिनाउन सक्यो भने हाम्रो छिमेकी राष्ट्र, दुइटै छिमेकी राष्ट्र हुन्छ, दुइटैले मिलायो भने 2.5 अरब जनसङ्ख्या छ। दुनियाँको 1/3 पपुलेसन हाम्रो छिमेकीमा बस्छ र they are becoming the richest people. अब चाइना दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र भइसक्यो, इन्डिया पनि हुँदैछ। यो दुईटा राष्ट्रको मात्रै टुरिस्ट हामीले लुम्बिनीमा तान्न सक्यो भने नेपालमा कोही भुखा नाङ्गा रहँदैन। यत्रो ठुलो सम्भावना बोकेको छ हाम्रो लुम्बिनीले। तर अहिले लुम्बिनीमा 2 घन्टाको लागि टुरिस्ट आउँछ। म त्यहाँ हाम्रो आश्रम छ, हामी हेर्छौँ, इन्डियाको बसबाट आउँछन्, दर्शन गर्छन्, अनि फुड प्याकेट लिएर आउँछ, त्यहीँ खान्छ, झुठो प्याकेट फालेर त्यही दिन फर्किन्छ। त्यो देख्दाखेरि बडो बडो पीडा हुन्छ। लुम्बिनीमा राति टुरिस्टलाई अड्काउनलाई लाइट एन्ड साउन्ड सो गरौँ भनेर म 30 वर्षदेखि गभर्मेन्ट अफ नेपाललाई रिक्वेस्ट गरिरहेको छु। आज फेरि गृहमन्त्रीजीलाई रिक्वेस्ट गर्छु, लाइट एन्ड साउन्ड सो मात्रै गरिदिनु भने एक रात टुरिस्टहरू बस्थ्यो, एक रात मात्रै बस्यो भने धेरै काम हुन्थ्यो। हामी चाहिँ बुद्धलाई सबभन्दा बढी सम्मान गर्ने हाम्रो गुरु ओशो हुनुहुन्थ्यो। उहाँले बुद्धप्रति 70वटा पुस्तक लेख्नु भएको छ र बुद्धलाई विश्वमा चिनाउने अहिले उहाँको जुन पुस्तकहरू छ, तपाईँ जेन मोनेस्ट्रीहरूमा जानुभयो भने, बुद्धिस्ट मोनेस्ट्रीहरूमा जानुभयो भने ओशोले जुन बुद्धको बारेमा र जेन बुद्धिज्मको बारेमा लेख्नु भएको छ, त्यो किताबहरू नै परिचयात्मक पुस्तक बनाएको छ। र हामीले पनि यहाँ ओशोका 103 आश्रमहरूमा विश्वभरिबाट लाखौँ व्यक्तिलाई तानिराखेका छौँ दर्शन गर्नलाई, ध्यान गर्नलाई। र मैले एउटा प्रस्ताव राखेको थियो कि बुद्ध ध्यानको देवता हुनुहुन्छ। अरू धर्ममा तपाईँ हामी बुद्ध बन्न सक्दैनौँ। तपाईँ क्रिस्चियन धर्ममा हुनुहुन्छ भने मेसेन्जर अफ गड मात्रै बन्न सक्छ, या अरू धर्ममा हुनुहुन्छ son of God, messenger of God. Hindu धर्ममा पनि विष्णुको अवतार हुनुपर्छ बुद्ध बन्नलाई। बुद्ध धर्मले मात्रै, बुद्धले मात्रै यस्तो गरिमा दिनुभएको छ कि तपाईँ र म पनि बुद्ध बन्न सक्छु। हामी सुतिराखेको बुद्ध हौँ, ध्यान गऱ्यो भने हामी बुद्ध बन्न सक्छौँ। ध्यानको धर्म बुद्धले ल्याउनु भयो, जो वैज्ञानिक धर्म हो र आजमा 21वीं शताब्दीमा बिस्तारै अरू धर्महरू सेलाउँदै जान्छ, बुद्धको गरिमा बढ्दै जान्छ, किनभने त्यो बौद्धिक धर्म हो। त्यो धर्म जुन हो त्यो चाहिँ बुद्धिलाई अपिल गर्ने धर्म हो। र यसैले मैले दुनियाँभरिमा के प्रस्ताव लिएर हिँडिराखेको छु भने बुद्ध जयन्तीलाई हामी विश्व ध्यान दिवसको रूपमा मनाउँ, किनभने ध्यानको अहिले विश्वमा खाँचो छ। दुनियाँमा प्रत्येक 40 सेकेन्डमा एउटा मान्छेले सुसाइड गरिराखेका छन् र 25% अमेरिकनहरू डिप्रेसनमा गइसकेका छन्। विदेशमा जुन मानसिक रोगहरू बढिराखेका छ त्यसको उनीहरूसँग कुनै औषधि छैन। त्यसको औषधि हामीसँग छ, नेपालमा छ, बुद्धका वज्रयानका, महायानका सूत्रहरू र ध्यानका प्रयोगहरू। त्यस कारणले बुद्ध जयन्तीलाई विश्व ध्यान दिवसको रूपमा हामीले मनाउँ र हरेक ठाउँमा ध्यानको प्रचार गरौँ। यो प्रस्ताव मैले राख्दै आइरहेको छु। आज गृहमन्त्रीजीको थ्रुबाट नेपाल सरकारलाई फेरि यस्तो प्रस्ताव राख्छु। यस्तो गरिमामय सभामा मलाई बोल्न मौका दिनुभयो, म तपाईँप्रति अनुग्रहित छु। बुद्धको ख्याति, बुद्धको सम्मान विश्वमै बढिरहेको छ। हामी नेपालीले मात्रै चिन्न नसकेका हो बुद्धलाई, नेपालीले पनि छिटै चिनोस्, यो मेरो प्रार्थना छ।
धन्यवाद स्वामी आनन्द अरुणज्यूलाई यो गौरवपूर्ण मन्तव्यको लागि। र मैले अब अतिथिको आसन ग्रहण गराउन चाहेँ। हाम्रो अतिथि आसन ग्रहणको क्रम पनि जारी थियो। पूर्व राज्यमन्त्री सूर्यमान दोङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यूको समयको पाबन्दीको कारणले गर्दा मैले केही वक्ताको क्रमहरू छुट्याएको छु। र अब म मन्तव्यको लागि, संक्षिप्त मन्तव्यको लागि पूर्व माननीय योगेन्द्र घिसिङज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यो 25औं 63औं बुद्ध जयन्ती समारोहका अध्यक्ष परम पूज्य अवतारी धर्मगुरु रिम्पोछे चिने लामाज्यू, व्यस्त समयको बावजुद आजको यो कार्यक्रममा पाल्नुहुने नेपाल सरकारका मान्य गृहमन्त्रीज्यू, त्यस्तै गरी मञ्चमा आसीन गुठी संस्थानका पूर्व अध्यक्ष एवं नेकपाका नेता लक्ष्मण गेवालीज्यू, पूर्व राज्यमन्त्रीज्यू, खण्डमा लगायत विभिन्न मुलुकबाट उपस्थित प्रतिष्ठित सम्पूर्ण अतिथिगणहरूमा सबैमा नमस्कार लासो फ्याफुल्ला। मैले नितान्त अत्यन्त संक्षेपमा केही कुराहरू राख्ने कोसिस गर्नेछु। खास गरी आजको दिन सम्पूर्ण मानव जातिको लागि र विश्व मानव सँगसँगै यो धरतीको लागि अत्यन्त ऐतिहासिक उथल पुथल ल्याउने एउटा पावन शुभ दिन, जुन दिन भगवान बुद्धको जन्म भयो र उहाँको त्यो जन्म र उहाँको चिन्तन, त्याग, तपस्या र अभियानले विश्वमा शान्ति र समृद्धिको निम्ति जुन ठुलो एउटा धरोहर निर्माण गर्नुभएको छ, त्यसलाई आत्मसात गर्दै पछ्याउँदै आज बुद्ध जयन्तीको समारोह आयोजना भएको छ। खास गरी उपस्थित आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई अवगत नै छ कि बौद्ध तथा मेलाम्ची घ्याङगुठी र चिने लामाको एउटा परम्परा छ, जुन परम्परा सिङ्गो नेपालको लागि विश्व मानव समुदायको निम्ति अत्यन्त उदाहरणीय, स्मरणीय, सम्माननीय छ भन्ने कुरा यहाँहरू सबैलाई अवगत नै छ। बौद्ध स्तूप परिसर विश्व सम्पदा सूचीमा सूचीकृत छ। बौद्ध तथा मेलम्ची घ्याङगुठीले हजारौँ वर्षदेखि यो स्तूपको यहाँको धार्मिक, सांस्कृतिक सम्पूर्ण सम्पदाहरूको संरक्षण गर्दै आएको छ र यो कार्यको नेतृत्व इतिहासको महत्त्वपूर्ण खण्डदेखि नै चिने लामाद्वारा हुँदै आएको छ र आज त्यो कार्यक्रम अन्तर्गत या त्यो निरन्तर अन्तर्गत हामीले वास्तवमा आजको दिन विश्व शान्तिको एउटा उद्घोष गरेका छौँ। हाम्रा परम पूज्य अवतारी रिम्पोछेद्वारा परिकल्पना गरिएको, उहाँले रचना गर्नुभएको वरिष्ठ सङ्गीतकार शिशिर योगीजीको सङ्गीत रहेको विश्व शान्ति गीतको विमोचन भएको छ। आज महत्त्वपूर्ण ज्याङदेर यो बुद्ध धर्मावलम्बीहरूको निम्ति महत्त्वपूर्ण किताब वितरण कार्यक्रम पनि रहेको छ। यसबाट हामीले के अनुभूति गरेका छौँ भने घ्याङगुठीले हामीहरूले एउटा परिकल्पना गरेका छौँ कि अब विश्व शान्तिको गीतबाट उद्घोष गरेका छौँ। विश्व शान्तिको निम्ति ज्याङदेरमा रहेको महत्त्वपूर्ण मर्मलाई घर घरमा पुर्याउनको निम्ति, लामाहरूले दीक्षित गर्नको निम्ति, बौद्ध मार्गी तथा सम्पूर्ण धर्मप्रति आस्था राख्ने तमाम जनसमुदायहरूको बिचमा पुर्याउनको निम्ति पुस्तक वितरण भइरहेको छ। यसलाई यहाँहरू सबैले अत्यन्त सकारात्मक रूपमा लिनुहुनेछ र घ्याङगुठीको यो पहललाई यहाँहरू सबैले एउटा सराहना गर्नुहुनेछ र सुझाव सल्लाहहरू दिनुहुनेछ भन्ने मैले महसुस गरेका छौँ अथवा हामी सल्लाहकारले महसुस गरेका छौँ। म संक्षेपमा अब अन्तिममा के मात्र अनुरोध गर्न चाहन्छु भने हामी यो मञ्चमा बस्दै गर्दा यहाँ वरिष्ठ हाम्रो एउटा धार्मिक प्रवर्तक ओशोका उहाँ चाहिँ एकजना विश्वविख्यात यसको संरक्षणमा क्रियाशील एकजना बौद्धिक व्यक्तित्व स्वामीले अघि महत्त्वपूर्ण कुरा राख्नुभएको छ। त्यस्तै अस्मिता भण्डारीले पनि राख्नुभएको छ। हामी सबैले के फिलिङ भएको छ भने सम्पूर्ण मानव जातिको शान्ति समृद्धि कसरी हुन सक्छ, त्यसको निम्ति गुठी संस्थान मातहतमा रहेको यो घ्याङगुठी, चिने लामा तथा सम्पूर्ण सल्लाहकारको तर्फबाट सिङ्गो मानव कल्याणको निम्ति, विश्व शान्तिको निम्ति हाम्रो के कस्तो प्रतिबद्धता रहेको छ भन्ने कुरा यहाँहरू सबैले सुनिसक्नु भएको छ भने नेपाल सरकारको महत्त्वपूर्ण मन्त्री उहाँ सिङ्गो नेपालको परिवर्तनको लागि सिङ्गो सम्पूर्ण जात जाति धर्म संस्कृतिको संरक्षण र विकासको निम्ति एउटा अत्यन्त महत्त्वपूर्ण योगदान पुर्याउनु भएको एउटा व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो नेपाल सरकारको तर्फबाट यहाँ एउटा अभिभावकत्व ग्रहण गरेर बसिरहनु भएको छ।
मैले या हाम्रो सल्लाहकारहरूले के महसुस गरेको छ भने चिन्तन अब सम्पूर्ण देश सञ्चालन गरिरहनु भएका सरकारका जिम्मेवार व्यक्तिहरू, धार्मिक क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू या नेपालका महत्त्वपूर्ण व्यक्तिहरूले पनि गौतम बुद्धले जस्तै यो चिन्तन गर्न जरुरी छ। आवश्यक पर्यो भने जसरी बुद्धले राजगद्दी त्यागेर उहाँले एउटा तपस्या गर्न जानुभयो, एउटा चिन्तन, एउटा सिद्धान्त, एउटा सोच, एउटा बाटोको निम्ति लामो त्यागपछि उहाँले एउटा बाटो, एउटा सिद्धान्त तय गर्नुभयो, त्यसलाई विश्वभरि प्रचार प्रसार गर्नुभयो भने आज उहाँको अनुकरण गर्दै, उहाँलाई सम्मान गर्दै, उहाँलाई सम्झिँदै यो महत्त्वपूर्ण सभा भइरहँदाखेरि हामी नेपाल सरकारबाट पनि यो कामना गर्न चाहन्छौँ कि नेपालको जनताको समृद्धिको निम्ति, सुखको निम्ति गौतम बुद्धले गरेको त्याग, गौतम बुद्धले गरेको तपस्या, गौतम बुद्धको प्रतिबद्धता जस्तै हाम्रो गुठी र चिनिया लामा यो संस्थाद्वारा परिकल्पना गरेको विश्व शान्तिको अभियानमा सबैको सहकार्य रहनेछ। सबैले यसलाई चाहिँ समष्टिगत रूपमा सकारात्मक रूपमा ग्रहण गर्नुहुनेछ र त्यसको निम्ति हाम्रो घ्याङगुठी सल्लाहकार समितिको परिवार सधैँभरि नेपाल सरकारसँग विनम्रपूर्वक यो एउटा कामना गर्न चाहन्छौँ। साँच्चीकै बुद्धले परिकल्पना गरेको समाज निर्माणको निम्ति नेपाल सरकारको तर्फबाट, जिम्मेवार विभिन्न तबकाको तर्फबाट र धार्मिक प्रबुद्धहरूको तर्फबाट पनि सकारात्मक पहल हुनेछ र यिनै सेरोफेरोमा रहेर घ्याङगुठी र चिनिया लामाद्वारा विश्व शान्तिको जुन आज उद्घोष भएको छ आजको पावन दिनमा, यसको निम्ति सम्पूर्ण मानवहरूको सहयोग सहकार्यको अपेक्षासहित यो बुद्ध जयन्तीको पावन अवसरमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगण एवं उपस्थित सम्पूर्ण मानवप्रति हार्दिक कृतज्ञतासहित शुभकामना अर्पण गर्दै आफ्ना केही कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व माननीय योगेन्द्र पनि छ र त्यो पुस्तक भनेको दुर्लभ पुस्तक हो बौद्ध शास्त्रमा र त्यो पुस्तकको सृजना पनि यही बौद्धबाट भएको थियो र त्यसको पुनर्लेखन तथा सङ्कलन गरेर पुनः त्यो पुस्तक आज धर्मगुरुहरू लगायत विभिन्न बौद्धसँग आबद्ध सङ्घ संस्थालाई वितरण गर्ने कार्यक्रम पनि रहेको छ र त्यसलाई केही बेरमा हाम्रा प्रमुख अतिथिज्यूद्वारा हाम्रा धर्मगुरुहरूलाई हस्तान्तरण हुनेछ। बौद्ध तथा मेलम्ची घ्याङगुठीका प्रमुख संरक्षक परम पूज्य अवतारी धर्मगुरु रिम्पुसे सिनिया लामा भूपति वज्र लामाज्यूको सक्रियतामा यो पुस्तक पुनर्लेखन र पुनर्प्रकाशनको काम भएको छ। र यति बेला भने म हामीसँग एकजना मात्र वक्ता हुनुहुन्छ, अब त्यसपछि हाम्रा प्रमुख अतिथिज्यूले सम्बोधन गर्नुहुनेछ र विदेशबाट पाउनुभएका पाहुनाहरूको प्रतिनिधित्व गर्दै ताइवानबाट पाल्नुभएका हाम्रा बौद्ध धर्मावलम्बी हुनुहुन्छ, उहाँलाई म यहाँ निम्त्याउँदैछु। I would like to request socialist from our friendly country Taiwan, Miss Wiso, to deliver her speech.
Thank you, thank you. Om Ah Hum Bajra Guru Pema Siddhi Hum. Om Ah Hum Bajra Guru Pema Siddhi Hum. Om Ah Hum Bajra Guru Pema Siddhi Hum. Rinpoche, Simu, ladies and gentlemen, I'm Susan Wu, come from Taiwan, and as a representative of the Holiness Chingyang Lama Guru Rinpoche's followers. He has so many, so many followers all over the world. I'm just one of them. So it's such an honor and unusual for me to be with all of you here, to participate such an event with you. And I have to mention that just a few minutes ago, we have a book launching here about orphan. Since here has so many Chinese like me, I think I have to introduce it in a brief introduction in Chinese. Okay, excuse me. 刚刚提到那个书的出版上市发行啊，刚刚有位来自Doctor，那这本书呢是关于尼泊尔孤儿的这个悲伤的故事。那么呢，因为尼泊尔自从大地震之后呢，有很多的孤儿，他们非常的惨。那我们今天呢，能够有这个福分，皈依佛、皈依法、皈依僧、皈依古鲁仁波切，在这样殊胜的佛舍利跟佛圣诞的日子，希望呢，我们 Chinese，我们这些精英呢，有这样的福分呢，我们回到我们的祖国之后呢，在网络上的平台呢，呼吁大家善用各种网络资源，呼吁大家集中物资来协助尼泊尔，帮助这边的孤儿，你们说好不好？谢谢大家啊，谢谢大家啊。Okay, I back to the English edition. Okay, and as we know, 2,563 years ago, the Shakyamuni Buddha was born nearby here. His birth is not for one race, not for one religion, not for one country, but for all the living beings in the world. With his endless patience, soft heart, and ultimate wisdom, and the Shakyamuni Buddha, he wished all beings can have the same perfection, just like him. So this make me believe let many of you here, like me, share the same inner voice, a calling from Guru Rinpoche. That calling is, we are not only to pursue personal happiness, but willing to give our unconditional love to all beings. Like a mother give her unconditional love to a baby, this kind of love is the love of Buddha and also the love of Guru Rinpoche. And so we believe this love will bring the peace of the world. So now, let me invite you join us. Let's hand in hand, heart to heart, work together, follow Rinpoche's steps. From here, the Buddha Stupa, the root of Vajrayana, the place of boundless Buddha light. Let here become the light of the world peace. Thank you, Rinpoche, for your calling and your teaching. Thank you all of you here for your love and devotion. Thank you, thank you. Om Mani Padme Hum.
Thank you for your speech. अब भने हाम्रो वक्ताहरूको क्रम करिब करिब सकिएको छ र हाम्रो प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापाज्यूले सम्बोधन गर्नुहुनेछ। त्यसभन्दा अगाडि हाम्रो गुरुआमाबाट केही सम्बोधन हुनेछ र यति बेला भने म एउटा सानो तपाईहरूलाई सांस्कृतिक एउटा प्रस्तुति राख्नको लागि आह्वान गर्दछु। केरलाङ्गु गुम्बा घ्याङगुठी सिन्धुपाल्चोकबाट लुवाङ लामा समाजको छ्याम लालुङवा छ्याम नृत्य प्रस्तुतिको लागि अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु होला र यसपछि हामी यो कार्यक्रमलाई अगाडि बढाउँदै यहाँको औपचारिक कार्यक्रमपछि हाम्रो यहाँ र्याली पनि छ र योभन्दा अगाडि हाम्रा परम पूजनीय अवतारी धर्मगुरु रिम्पुछे चिनिया लामा भूपति वज्र लामाज्यूको जीवन सगनी एवं बौद्ध मेलम्ची घ्याङगुठीका सहसंरक्षक खाङडोमाज्यूले केही सम्बोधन गरिदिनुहुनेछ।
नमस्ते नमस्ते। हामी चेलाले अलिकति नेपाली बुझ्दैन, सरी। अनि गुलामा अलिकति चाइनिज कुरा गर्ने। 大家好，欢迎你们来参加佛祖诞辰2563年。我相信你们很累，一直等着我发言，因为你们一直不知道我们尼泊尔的人才在讲什么，对不对？所以我就着急的拿起话筒跟大家解释一下。刚才呢，有我们的内政部部长、我们的宗教局局长、我们的所有的巴西的大使，还有我们的斯里兰卡的大使，那这都是我们的人才。今天，因为他们的发言是讲得非常好，他们说世界上最高的山在尼泊尔，佛祖最伟大的出生在尼泊尔，我们最大的根本上师金宁喇嘛也在尼泊尔。听明白了？谢谢。然后呢，我简单的讲一下哈，因为时间的问题，本来我是不想讲话，但是看到你们坐在下面很无聊，所以现在呢，我们那个上师给我们准备了一个叫枪，就是我们的这个金刚舞，中文叫金刚舞。这个金刚舞呢，就是说我们大家要很兴奋的去看它，就是说看到金刚舞的人，我们不会下六道，不会有恶轮，不会有恶病。所以我在此也简短的说一下，在此我代表大佛堂，代表佛祖，代表吉宁活佛上师，给大家祝福，希望你们永远、永远、永远吉祥、平安、健康，身体健康，谢谢。
धन्यवाद गुरुआमा खाङडुमालाई। र अब भने हामी यो एउटा पुस्तक छ, यो पुस्तक निकै महत्त्वपूर्ण पुस्तक हस्तान्तरण गर्दैछौँ। झ्याङतर, यो उत्तराखण्ड पुस्तक पनि भनिन्छ। यो पुस्तक यहीँ बौद्धबाट बुद्ध दर्शनको पुस्तक सृजना भएर यो केही समय पढ्न छाडिएको थियो र गुम्बाहरूमा सबै हाम्रा बुद्ध अनुयायीहरूका पुगिरहेको थिएन र यसलाई पुनर्लेखन तथा सङ्कलन गरेर पुण्य वज्र लामाज्यू लगायत उहाँहरूले आफ्नै हातले लेखेर यो पुस्तकलाई यो लिपिबद्ध गर्नुभएको थियो र यसलाई हामीले पुनर्लेखन गरेर सङ्कलन गरेर यसलाई प्रकाशन गरेका छौँ। र यो पुस्तक आज यो गरिमामय यो पावन दिनमा हामी हाम्रा परमपूजनीय अवतारी धर्मगुरु रिम्पोछे चिनिया लामा भूपति वज्र लामाज्यूको हातबाट प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई हस्तान्तरण गर्दैछौँ। कृपया छेवाङ रिग्जेनज्यू सहयोग गरिदिनुहोला। र त्यसै गरी स्वामी आनन्द अरुणज्यूलाई पनि यो पुस्तक हस्तान्तरण गर्नेछ। सबैजनाले ताली बजाइदिनु होला। यो एउटा बुद्ध दर्शनको लागि निकै महत्त्वपूर्ण पुस्तक हो। गृहमन्त्रीज्यूलाई हस्तान्तरण गरिदिनुहुनेछ यो पुस्तक। त्यसै गरी अर्को स्वामी आनन्द अरुणज्यूलाई पनि यो पुस्तक हस्तान्तरण गरिनेछ। कृपया स्वामी आनन्द अरुणज्यू अगाडि गइदिनु होला। र यसपछि हामीले लामा गुरुहरूलाई बौद्ध तथा मेलम्ची घ्याङगुटीबाट यो पुस्तक प्रदान गर्नेछौँ। र अब भने सबै लामाज्यूहरूलाई हामी यो पुस्तक पछाडि वितरण गर्नेछौँ गुम्बा माथिबाट र हामी नाम पनि केही बेरमा वाचन गर्नेछौँ। यति बेला भने म प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा बादलज्यूलाई आफ्नो ओजपूर्ण मन्तव्यको लागि अनुरोध गर्दछु।
र सुशासनलाई जोड दिएको छ, त्यसलाई स्थापित गर्ने कुरामा जोड दिएको छ र समृद्धि र विकास र एउटा सुखी नेपालीको निर्माण शान्ति बिना सम्भव छैन, त्यो स्थायित्व बिना सम्भव छैन र त्यो सुशासन बिना सम्भव छैन। त्यसकारणले आज नेपालको निम्ति शान्ति, सुशासन, विकास र समृद्धिको निम्ति तपाईँ हामी दुखी नेपालीहरूलाई सुखी बनाउनको निम्ति सर्वाधिक महत्त्वको विषय बन्न आएको छ। यसरी हेर्दाखेरि बुद्धका शिक्षाहरू, बुद्धका दर्शनहरू, विचारहरू हाम्रो निम्ति सर्वाधिक महत्त्वको विषय बन्न आएको छ। बुद्धका शिक्षाहरू, त्यसका दर्शनहरू हामीले सुरुमै यहाँ तिनवटा वाक्यांशको रूपमा हामीले यहाँ गायौँ। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि र सङ्घम शरणम गच्छामि। सम्पूर्ण दर्शन सार चाहिँ बुद्ध दर्शनको चाहिँ त्यहाँनिर नै केन्द्रित छ। र बुद्धले समाजमा जो दुःख देखे, समाजमा जो विभेदहरू देखे, जो उत्पीडनहरू देखे र त्योबाट उनी चिन्तित भए, किन समाजमा यो दुःख छ, किन समाजमा यो विभेद छ र यो समाजमा अशान्ति छ, समाजमा हिंसाहरू छ, त्यसकारण यसको अन्त्य कसरी गर्ने र समाजलाई, मानव जातिलाई चाहिँ कसरी समृद्ध, कसरी सुखी बनाउने, कसरी त्यसलाई सदाचारी बनाउने भन्ने उनका धेरै प्रश्नहरू चाहिँ उनका मनमा उब्जिए र यी प्रश्नहरूको उत्तर खोज्दै जाँदाखेरि बुद्ध दर्शनको चाहिँ जन्म भयो।
बुद्धका विचारहरूको चाहिँ जन्म भयो चाहिँ। र मूल समाजमा हुने दुःखको मेन मुख्य कारण चाहिँ स्वार्थ हो चाहिँ। यहाँ हाम्रा डाक्टर सुमित्राजीले पनि भन्नुभयो, आई भन्ने बडो स्वार्थी शब्द हो। म भन्ने, हामी भन्ने, तिमी भन्ने पो हुनुपर्ने चाहिँ। त्यसकारण म भन्नेमा जोड दिँदाखेरि त्यो मबाट दुःख पैदा हुन्छ, स्वार्थ पैदा हुन्छ, त्यसले अशान्ति पैदा गर्छ, द्वन्द्व पैदा गर्छ। मबाट बेइमानीहरू जन्मिन्छ र बेइमानी, झुट, असत्य, ठगी जन्मिन्छ र त्यसले चाहिँ विभेदहरू पैदा गर्छ, त्यसले दुःख पैदा गर्छ। त्यस कारणले चाहिँ बुद्धले चाहिँ का सन्देश भनेको अहिंसा, समानता, सदाचारता, शान्ति हामीले यो समाजमा स्थापित गर्न सक्यौँ, आफूमा त्यो कुरालाई आत्मसात गर्न सक्यौँ भने हामीले समाजका दुःखहरूलाई हामी अन्त्य गर्न सक्छौँ, हामी सबै सुखी हुन सक्छौँ। समाजमा भएका चाहिँ अशान्तिहरू, सबै द्वन्द्वहरूको अन्त्य हुन सक्छ र समाजमा एउटा शान्तिको स्थापना हुन सक्छ। हामीमा यदि सदाचारिता भयो, प्रेम भाव भयो, करुणा भयो भने हामी दुखीहरूलाई सहयोग गर्छौँ, उनीहरूलाई हामी काम दिन्छौँ र उनीहरूलाई पनि हामी समृद्ध बनाउँछौँ र समृद्धिबाट नै शान्ति र सुखको प्राप्ति हुन्छ। त्यस कारणले बुद्धका बडो सरल ढङ्गले बुद्धले चाहिँ समाजमा भएका विकृतिहरू, समाजमा भएका विभेदहरू, उत्पीडनहरूको उनले व्याख्या गरे र त्यसलाई निवारण गर्ने, त्यसको अन्त गर्ने चाहिँ उपायहरू, समाधानहरू पनि बुद्धले दिए। त्यसलाई हामी बुद्ध दर्शन भन्छौँ। त्यसलाई आजको विश्वमा चाहिँ बुद्धको विचारहरू, शिक्षाहरू सर्वाधिक महत्त्वको विषय बन्न गएको छ। यहाँ स्वामी आनन्द अरुणजीले पनि यहाँ भन्नुभयो, अहिले सर्वाधिक रूपमा अहिले कुनै विचारको, दर्शनको, धर्मको यदि विस्तार भइरहेको छ भने त्यो बुद्ध दर्शन हो, बुद्ध धर्म हो चाहिँ। विशेष गरेर पश्चिममा यो भइरहेको छ भन्ने कुरा केही तथ्यहरू पनि उहाँले यहाँ दिनुभएको छ। विश्व शान्ति आज विश्वलाई चाहिएको छ। यदि विश्वलाई हामीले सुखी बनाउने, सुखमय बनाउने हो भने विश्वमा शान्तिको स्थापना गर्न जरुरी छ। आज सबैभन्दा बढी लगानी चाहिँ हतियारहरूमा हुने गरेको छ। खरबौँमा चाहिँ ट्रिलियन डलरहरू चाहिँ आज हतियार उत्पादनमा चाहिँ त्यहाँ खर्च गरिएको छ। यदि ती चाहिँ खरबौँ डलर चाहिँ पैसा हामीले चाहिँ उद्योगहरूमा, शिक्षामा, स्वास्थ्यमा, समाजसेवामा लगायौँ भने हामी यो संसारलाई चाहिँ छिटै नै समृद्ध बनाउन सक्छौँ, सबैलाई हामी सुखी बनाउन सक्छौँ। हो, संसारमा समृद्ध मानिसहरू पनि छन् र नेपालमा पनि संसारमा सबैभन्दा धनी मानिएका चाहिँ झन्डै 100-125 भित्र पर्ने मानिसहरू पनि यहाँ छन्। तर समृद्धि र सुख भनेको केही मुठीभरहरूको निम्ति होइन चाहिँ। बुद्धले दिएको शिक्षा यो सबैको निम्ति हुनुपर्छ। समृद्धि सबैको निम्ति शिक्षा हुनुपर्छ, सबैको निम्ति स्वास्थ्य हुनुपर्छ। यहाँ जो पुस्तक यहाँ हाम्रो डाक्टर सुमित्राले यहाँ बनाउनु भयो, यसले विभेदको यसले व्याख्या गर्छ र विभेदलाई कसरी अन्त्य गर्ने, उहाँ स्वयं पनि त्यो विभेद, त्यो उत्पीडनको एउटा शिकार भएको पात्र हुनुहुन्छ र आफ्नो जीवनबाट नै उहाँले बुद्ध दर्शनलाई बुझ्नुभएको छ। बुद्धका शिक्षाहरूलाई आत्मसात गर्नुभयो र चाहिँ यो कृति यहाँ अहिले चाहिँ एउटा सृजनाको रूपमा यहाँ आएको छ। त्यस कारण आज बुद्धका शिक्षाहरू, विचारहरू हामी नेपालीहरूको निम्ति सर्वाधिक महत्त्वको विषय छ र सरकारले पनि चाहिँ शान्तिलाई अझ सुदृढ गर्ने र सुशासनलाई यहाँ सुदृढ गर्ने चाहिँ नीति लिएको छ र हामी त्यो दिशातिर बढ्दैछौँ। सुशासन भनेको भ्रष्टाचारको अन्त्य गर्ने हो, सुशासन भनेको तस्करीको अन्त्य गर्ने हो, सुशासन भनेको चाहिँ चोरी डकैतीहरूको अन्त्य गर्ने हो, सुशासन भनेको चाहिँ ठगीहरू चाहिँ जालसाजीहरू आज पनि चाहिँ लाखौँ चाहिँ हाम्रा युवा युवतीहरू चाहिँ वैदेशिक रोजगारको रूपमा ठगिएका छन्। थुप्रै हाम्रा किसानहरू यो भूमिसित सम्बन्धित अहिले थुप्रै कुरा आइरहेको छ, जालसाजीका, ठगीका, बेइमानीका कुराहरू चाहिँ त्यसको अन्त्य गर्ने हो सुशासन भनेको चाहिँ। बुद्धले दिएको त्यही शिक्षा त बेइमानी नगर, अरूलाई नठग, अरूको चाहिँ नचोर, व्यभिचार नगर। थुप्रै विकृतिहरू जो समाजमा छन् व्यभिचारका चाहिँ नि, त्यो नहोस्। ती व्यभिचारले, ती विकृतिहरूले चाहिँ दुःख पैदा गर्छ, दुःख दिइरहेको छ। त्यसकारणले सदाचारको शिक्षा बुद्धले दिए। त्यसकारणले हामीले आज यो बुद्ध जयन्तीको अवसरमा 2563औं बुद्ध जयन्तीको अवसरमा हामीले चाहिँ आज चाहिँ बदलिएको परिवेशमा राजनीतिक रूपमा भन्दाखेरि आज हामीले देशमा चाहिँ यदि साँच्चै हामीले यो देशमा समृद्धि र सबै नेपालीहरूको समृद्धि, सबै नेपालीहरूलाई सुखी बनाउने हो भने हामीले नेपालमा शान्तिलाई अझ सुदृढ गर्न जरुरी छ। हामीले नेपालमा सुशासनलाई चाहिँ सुदृढ गर्न जरुरी छ, त्यो कायम गर्न जरुरी छ। त्यसको अर्थ हामीले चाहिँ बुद्धका शिक्षाहरूलाई चाहिँ यहाँ आत्मसात गर्न जरुरी छ, यहाँ लागू गर्न जरुरी छ। त्यसो भयो भने हामीले समृद्ध नेपाल र सुखी नेपालीको निर्माण गर्न सक्छौँ। र आज हामीले एउटा धार्मिक पर्यटनबाट मात्रै यो नेपाललाई चाहिँ हामीले समृद्ध बनाउन सक्ने यहाँ आधारहरू छन्। आज मक्का मदिनामा चाहिँ विश्वभरिका मुस्लिम समुदायहरू चाहिँ हजमा जान्छन् करोडौँको सङ्ख्यामा। नेपाल कपिलवस्तु भनेको बुद्धिस्टहरूको मक्का मदिना हो चाहिँ करोडौँ बुद्धिस्टहरूलाई चाहिँ हामी धार्मिक पर्यटकको रूपमा यहाँ ल्याउन सकिन्छ र त्यही पर्यटनबाट मात्रै पनि नेपालीहरू समृद्ध हुन सक्छन् र त्यो समृद्धिबाट उनीहरू सुखी हुन सक्छन् चाहिँ। अहिले 2020मा हामीले 20 लाख पर्यटकहरू यहाँ ल्याउने भनेको छौँ, अहिले 10-12 लाख जति यहाँ नेपालमा आउने गर्छन्। त्यो लाखको हाम्रो हिसाब चाहिँ हामी करोडौँमा खालि बुद्धिस्ट पर्यटकहरू मात्रै यहाँ ल्याउन सकिन्छ। यदि हामी त्यसको निम्ति हामीले कपिलवस्तुमा त्यसको आवश्यक पूर्वाधारहरू हामीले निर्माण गर्न सक्यौँ, हामीले लासादेखि लुम्बिनीसम्म रेलमार्गहरू जोड्न सक्यौँ भने लासामा आउने बुद्ध मार्गीहरू चाहिँ पर्यटकहरूलाई चाहिँ रेल मार्फतबाट चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ हामी कपिलवस्तु ल्याउन सकिन्छ, हामी यहाँ पशुपतिमा ल्याउन सकिन्छ, हामी जनकपुर लैजान सकिन्छ, हामी एभरेस्टमा चाहिँ लैजान सक्छौँ। त्यस कारणले पर्यटनबाट मात्रै पनि हामीले यो नेपाललाई समृद्ध र सुखी बनाउन सक्ने त्यस्तो आधार हामीसँग छ। अहिले तपाईँ जसरी खाडी मुलुकहरूमा अहिले लाखौँको सङ्ख्यामा जो हाम्रो नेपालीहरू गइरहेका छौँ, खाडी मुलुकहरू त मरुभूमि हो वास्तवमा चाहिँ, त मरुभूमिलाई पनि उनीहरूले चाहिँ हरियालीमा परिणत गरेका छन्, एउटा समृद्ध राष्ट्रमा उनीहरूले परिणत गरेका छन् भने हामीमा त सबै पूर्वाधारहरू छ, विकासको निम्ति, समृद्धिको निम्ति त्यस्ता सबै स्रोतहरू हामीसित छ र त्यसलाई हामीले ठिक ढङ्गले परिचालन गर्ने हो र त्यसलाई परिचालन गर्न बुद्धका शिक्षाहरूलाई, शान्ति र सुशासनलाई यहाँ हामीले चाहिँ यहाँ लागू गर्न सक्ने हो भने निश्चित रूपमा चाहिँ हामीले जो अपेक्षा गरेका छौँ, नेपाली जनताले जो अपेक्षा गरेका छन् त्यो हामी छिटै नै पुरा गर्न सकिन्छ। म अन्त्यमा यो यहाँ आयोजक मित्रहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। बौद्ध धर्म र यो दर्शनको संरक्षणको निम्ति राज्यले महत्त्वपूर्ण निर्णयहरू गर्दै आएको छ र यसको संरक्षणको निम्ति अझ पनि राज्यको तर्फबाट हामीले गर्नुपर्ने, हामीले निश्चित रूपमा बुद्ध धर्म, बुद्ध दर्शनको संरक्षण र यसको विकासको निम्ति अरू आवश्यक कदमहरू हामी चाल्नेछौँ र यस दिशामा यहाँका धर्मगुरु चिनिया लामा, भूपति बज्र लामाजीले जो महत्त्वपूर्ण योगदान गर्नुभएको छ, म त्यसको निम्ति उहाँलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु र बुद्ध दर्शनको स्थापना, यसको विकासमा चाहिँ उहाँले भविष्यमा पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा फेरि पनि यहाँहरू सबैलाई चाहिँ यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई, विदेशी पाहुनाहरूलाई म नेपाल सरकारको तर्फबाट यहाँहरू सबैलाई चाहिँ यो विशेष समारोह माध्यमबाट म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन समृद्ध होस्, सुखी होस्, सफल होस्। धन्यवाद।
धन्यवाद माननीय गृहमन्त्रीज्यूलाई यो ओजपूर्ण मन्तव्यको लागि। अब भने हामी यो औपचारिक कार्यक्रमको अन्त्यतर्फ आइसकेको छौँ र अब केही बेरमा हामी यहाँ केही सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गर्नेछौँ र हामीले बुद्धको प्रतिमालाई लिएर यहाँ बृहत शान्ति र्याली निकाल्नेछौँ। त्यो शान्ति र्यालीमा पनि हामी सबै सहभागी हुनेछौँ। अहिलेलाई भने यो कार्यक्रमको म अन्तिम क्षणमा आइपुगेको छु र आजका कार्यक्रमका सभापतिज्यू परम पूजनीय अवतारी धर्मगुरु सिनिया लामा भूपति वज्र लामाज्यूलाई आफ्नो ओजपूर्ण मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र म पनि उद्घोषणको क्रममा कुनै कमजोरी भए माफी माग्न चाहन्छु। धन्यवाद। कृपया माइक उपलब्ध गराइदिनु होला।
ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। यस तपोभूमि बौद्ध स्तूपमा बौद्ध तथा मेलम्ची घ्याङ गुठीद्वारा आयोजित 25औं 63औं बुद्ध जयन्ती समारोहमा आफ्नो अमूल्य समय लिएर पाल्नुभएका प्रमुख अतिथि माननीय गृहमन्त्री रामबहादुर थापा, अतिथिगण, कूटनीतिक नियोग, प्रतिनिधि प्रमुख, विभिन्न मुलुकबाट भगवान बुद्धप्रति श्रद्धा प्रकट गर्ने यस पावन भूमिमा पाल्नुभएका धर्मगुरुहरू, भिक्षु तथा विदेशी पाहुना र उपस्थित सम्पूर्ण भक्तजनहरूमा सर्वप्रथम बुद्ध जयन्तीको पावन अवसरमा करुणामय पवित्र वचन सहित विश्व शान्ति र सम्पूर्ण जगत प्राणीको कल्याणको प्रार्थना गर्दै सुस्वास्थ्य तथा दीर्घायु उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना अर्पण गर्दछु। पाँचौं शताब्दीमा निर्मित बौद्धनाथ स्तूपा विश्व सम्पदा सूचीमा सूचीकृत यस विश्वविख्यात पवित्र स्थान संसारका सम्पूर्ण इच्छा आकांक्षा पूर्ण गर्न एकमात्र त्रिरत्न एवं चिन्तामणिको रूपमा पनि परिचित छ। 84 लाख बुद्ध, बोधिसत्व र देवदेवीहरूद्वारा समुद्घाटन पश्चात आशीर्वाद प्राप्त गरिएपछि एकीकृत ज्योतिमा परिणत भई एकीकरण भएको पवित्र बौद्धनाथ स्तूपालाई सबै बुद्धहरूको एकताको प्रतीकमा साथै असीमित ज्ञान र असीमित करुणाको मूल मुहान एवं विश्व शान्तिको प्रतीक भनिन्छ। यही भगवान बुद्धले वास गरेको पवित्र करुणामय शीतलता प्रदान गर्ने ज्ञानभूमिबाट बुद्ध जयन्ती मनाउन पाउँदा हामी सबै हर्षित छौँ। आज भगवान बुद्धको जन्मस्थल लुम्बिनी यस बौद्धनाथ स्तूपा लगायत विश्वभर भगवान बुद्धप्रति आस्था र श्रद्धा प्रकट गर्दै शान्ति र अहिंसाको कामना सहित विश्वभरका बौद्ध मार्गीहरूले बुद्ध जयन्ती मनाइरहेका छन्। शास्त्रीय मान्यता अनुसार अझ यस बौद्ध स्तूपाको ओज र गरिमा र माता अजिमाको आशीर्वादको महत्त्व व्यापक रहेको छ। अहिंसा र शान्तिका अग्रदूत भगवान बुद्धको जुन मार्गदर्शन छ, आज पनि यसलाई व्यापक बनाउन उत्तिकै आवश्यक छ। हत्या, हिंसा र अशान्तिले आज विश्व आक्रान्त बनिरहँदा बुद्धको सन्देश र अहिंसा सन्देशको मूल मन्त्र फेरि जप्नुपर्ने अवस्था टगारो बनेको छ। यसले बुद्ध भूमिको महत्त्वलाई पनि झल्काएको छ। त्यसैले यही बेला हामी जस्ता बुद्धका अनुयायी धर्मगुरुहरूले फेरि एकपटक शान्ति सन्देशलाई जागृत गराउँदै विश्व शान्ति र मङ्गलको कामना गर्दै शङ्खनाद गर्नुपर्ने जिम्मेवारी आएको छ। हामीले धर्मगुरुहरूको हैसियतले मन, वचन र कर्मले आफ्नो भूमिका निर्वहन पनि गरिरहेका छौँ। मानव कल्याणको लागि समर्पित भएर यहाँको धर्म, धार्मिक र सांस्कृतिक परम्पराको संरक्षण, सम्वर्धन र निरन्तरताको लागि यस बौद्धनाथ स्तूपाको प्रमुख संरक्षकको हैसियतले संसारभर बुद्धको सन्देश फैलाउन पुर्खा र परम्परादेखि नै चिनिया लामाको योगदान सराहनीय रहेको विदितै छ। धर्म र धार्मिक व्यक्तित्वमा शास्त्रीय सैद्धान्तिक ज्ञान मात्र होइन, निस्वार्थ हृदयले धर्मप्रतिको समर्पण, चिन्तन, वंशीय रूपमा समेत शुद्धताको पनि अपरिहार्यता छ। अन्य काठको तुलनामा श्रीखण्डको जुन सुगन्धमय मूल्यवान महत्त्व छ, धर्ममा पनि धर्मगुरुहरूको यस्तै महत्त्व हुन्छ। हामीले पिता पुर्खादेखि नै यस बौद्ध स्तूपाको प्रमुख संरक्षकको हैसियतले विगतदेखि नै धार्मिक क्षेत्रमा मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रमा मुलुकको कूटनीतिक सम्बन्ध विस्तार गर्न मुलुकको बहुआयामिक विकासमा योगदान रहेको छ। मैले पनि धार्मिक गुरुको हैसियतले विश्वभरका बौद्ध मार्गीहरूलाई, धार्मिक पर्यटकहरूलाई बुद्धको जन्मस्थलमा निम्त्याउने काम गरिरहेको छु। साथै सरकारको समृद्ध नेपाल सुखी नेपालको नारालाई टेवा पुर्याउन र 2020मा पर्यटन वर्ष मनाउने नेपाल सरकारको योजनालाई सफल बनाउन पनि धार्मिक क्षेत्रबाट मैले भूमिका खेलिरहेको छु। अन्त्यमा विश्वभरका भक्त र पर्यटक आउने यो बौद्ध स्तूपको महत्त्व र गरिमालाई कायम राख्न बुद्धवाणी सम्पूर्ण जगत प्राणीमा गुन्जयमान बनाउन सबैले निस्वार्थ भएर लागौँ। धर्मगुरुहरूको हैसियतले सबै धर्मप्रति उत्तिकै सद्भाव राख्दै सबै प्राणी जगतको कल्याण कामना गर्दछु। विश्वमा शान्ति फैलियोस्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ओम आहुँ वज्रगुरु पेमा सिद्धि हुँ। धन्यवाद।
不好意思，我再抢一下话筒哈。等一下，我们看完金刚舞以后，咱们所有的弟子在这里休息，原地休息，不要离开，除了去洗手间。如果你们需要吃饭，等一下会送素的便当给你们，在这里念经打坐。因为我们等一下去请佛的时候，如果你们离开了，等一下就挤不进来了哈。最好你们在原地，等一下送水送吃的给你们，然后坐着休息。等一下法王出来的时候，我们迎请佛的时候，我们在这里直接就开始出去要绕绕佛哈。然后年纪大的，如果需要坐车子的，提前准备，提前安排哈。不好意思，师母又抢一下话筒，那大家注意安全第一哈，带着你们满满的幸福、满满的祝福回国哈。
सबैजनालाई धन्यवाद दिन चाहन्छौँ र अब हामी एउटा सामूहिक तस्बिर खिचाउनेछौँ हाम्रा प्रमुख अतिथिसँग सल्लाहकार समितिका सदस्यज्यूहरूले र हाम्रो सांस्कृतिक टोली छ्याङ लालुङबा छ्याम तपाईँहरूले अगाडि आएर आफ्नो नृत्य पनि प्रस्तुत गरिदिनु होला, यो अनुरोध गर्दछु। अगाडि आइदिनु होला नृत्य प्रस्तुतिको लागि। र हाम्रा माननीय गृहमन्त्रीज्यू, प्रमुख अतिथिज्यूसँग यहाँ सामूहिक तस्बिर खिच्ने कार्यक्रम पनि छ, तस्बिर लिइदिनु होला। यहाँ हाम्रो लामा गुरुज्यूहरूले नृत्य प्रस्तुत गर्नुहुनेछ अब, र यो नृत्य पनि अवलोकन गरिदिनुहुनेछ।
अनि लामा गुरुहरू तयार पनि हुनुहुन्छ रेलीको लागि।
र लामा गुरुहरू सबैजनालाई अब र्यालीको लागि पनि तयार हुनको लागि म अनुरोध गर्दछु।
झन्डा ब्यानर
अब हामी झन्डा ब्यानरसहित एउटा र्याली निकाल्नेछौँ, भगवान बुद्धको प्रतिमासहितको र्याली। र त्यो र्याली पिपलबोट त्यसै गरी चाबहिलसम्म पासाङ ल्यामु चोकसम्म पुगेर फेरि यहीँ आउनेछ।
लामाहरू झ्याङतिर किताब चाहिँ माथि गुम्बामै दिने हुन्छ पछि भन्दा।
र झ्याङतेर पुस्तक वितरण गुम्बाबाट हुनेछ लामाज्यूहरूलाई, उहाँहरूको नाम सुरक्षित राखिएको छ, त्यसको लागि हाम्रो साङ्गे दोर्जे लामाज्यूसँग सम्पर्क राख्नुहोला। ल तस्बिरको लागि हाम्रा सल्लाहकारज्यूहरू अगाडि आउनुहोला। लामा गुरुज्यूहरूले यहाँ सांस्कृतिक कार्यक्रम पनि अगाडि बढाइराख्नु भएको छ।